अमेरिका होस्, चाहे इन्डिया होस्, चाहे मलेसिया होस्, चाहे युरोप कन्ट्री होस्, मलाई प्रभुले एकदमै बेसी दिनुभएको टपिक चाहिँ रिभाइभलको बारेमा थियो। तपाईँलाई थाहा छ नि, बढी मात्रामा मैले रिभाइभलको बारेमा बोलेँ। मलाई प्रभुले 2 वर्षदेखि चाहिँ एकदम बढी मात्रामा रिभाइभलको बारेमा मात्रै बोल भनेर मेरो टपिक नै परमेश्वरले चेन्ज गराइदिनु भयो। अनि मैले युएसमा पनि एकलाई खुरन्दार बोलेँ, अनि उता युरोप कन्ट्रीमा पनि धेरै जग्गा बोलेँ, इन्डियामा पनि, अनि जिसीको हाम्रो मिटिङतिर पनि बोलेँ। अनि परमेश्वरले त्यो रिभाइभलको लागि बोल्दै जाँदाखेरि थुप्रै कामहरू पनि गर्दै लानुभयो। अनि जब यो कोभिड-19 आइसकेको बादमा चाहिँ परमेश्वरले मलाई बिस्तारै मात्रामा एन्सर चाहिँ दिँदै लानुभयो। अब चाहिँ नकारात्मक रूपमा वातावरण आए तापनि तर साँच्चै नै मेरो मण्डलीहरूमा चाहिँ रिभाइभल अब आउँछ नै भन्ने कुराहरू चाहिँ मलाई प्रभुले कन्फर्म दिनुभयो। र अनौठो तरिकाले रिभाइभल आइ नै राखेको छ विश्वमा नै। अनि जब यो कोभिड-19 आइसकेको बादमा 30 र 31 तारिक चाहिँ हामीले लगभग 6वटा देशको इन्टरसेसर्सहरू मिलेर लगभग 40जना इन्टरसेसर्स मिलेर हामी 24 घन्टा नन स्टप प्रार्थनामा हामी बस्यौँ। अनि यति साह्रो स्ट्रिक्ट थियो यो प्रार्थना चाहिँ, एकछिन पनि सुत्नु पनि नपाउने, एकछिन पनि बोल्नु पनि मतलब अरूसँग बोल्नु पनि नपाउने, रेस्ट गर्ने पनि कुरा आएन, अनि टोइलेट बाथरुम जाँदाखेरि पनि प्रार्थना गर्दै जानुपर्ने भन्ने कुरा यो एकदम स्ट्रिक्टली नै पवित्र आत्माबाट आयो। अनि हाम्रो मण्डलीमा लगभग जीवनमा 2 या 3 घन्टा पनि प्रार्थना नगर्ने 2जना बहिनीले पनि एसाइन गरे मसँग। हामी दुई भागको विभक्त भएको थियौँ। हाम्रो चर्चमा मेरो माथिल्लोपट्टि हामी 5जना, मुनिपट्टि 3जना, अनि पास्टर ध्रुव सरको घरमा 2जना व्यक्तिहरू हामी सिलगढीमा बसेको थियौँ र अरू कन्ट्रीमा पनि। अनि हामीले 24 आवर चाहिँ, तपाईँलाई पनि एउटा प्रेरणा होस् कि हामी एकछिन पनि रोकिएनौँ, एकछिन पनि हामी सुतेनौँ। हामीले प्रार्थना सकेको बादमा अन्तिम आमिन गरिन्जेलसम्म 24 आवर हामीले अति नै शक्तिशाली रूपमा प्रार्थना टाइम बिताउन हामीले पायौँ। साथमा त्यसको बादमा फेरि परमेश्वरले हामीलाई 7 अप्रेलको दिन चाहिँ 12 घन्टा हामीलाई नन स्टप आराधना गर्न लाउनु भयो। अनि हामीले नन स्टप 12 our हामीले प्रार्थनामा समय बिताउन पायौँ। त्यसको बादमा यो ग्रुप बढ्दै गएपछि धेरै प्रार्थना गर्ने भयो मानिसहरू। अनि सायद नर्मली मानिसहरूले आराधना कन्टिन्यू कति घन्टासम्म गर्नु सक्ला, सायद मलाई लाग्छ 10, 15, 20 मिनट, 1-1.5 घन्टा, 2 घन्टासम्म गर्नु सक्ला। तर योपालिको यो कोभिड-19 को कारणले गर्दाखेरि साँच्चै नै 12 आवर्ससम्ममा नन स्टप मानिसले आराधना गरे। मसँग थुप्रै मानिसहरू पनि हुनुहुन्थ्यो मण्डलीमा पनि, तर सोसियल डिस्टेन्सिङलाई थाहा गर्दै फेरि हिजो अस्ति थर्डमा हामीले 17 तारिक अप्रेलदेखि लिएर 23 अप्रेलसम्ममा फेरि हामीले 126 घन्टा चेन प्रेयरमा हामीले समय बिताउन पायौँ लगातार तपाईँको 7 दिनसम्ममा। र फेरि आज, भोलि र पर्सि चाहिँ हामी लगभग 56जना इन्टरसेसर्सहरूले 8वटा नेसनको भएर हामीले 3 दिन फास्टिङ पनि हामीले घोषणा गरेर प्रार्थना गरिराखेको छौँ। त तपाईँले पनि धेरै प्रार्थना गरि नै रहनु भएको छ, तर हाम्रो प्रार्थनाको स्तर भनौँ, अझै प्रार्थनाको आयाम भनौँ, आराधनाको अझै आयाम चाहिँ यो कोभिड-19 को आक्रमण भएपछि अझै परमेश्वरले बढाइदिनु भयो। र मसँग रहनुहुने व्यक्तिहरूमा विशेष परमेश्वरले पास्टर जोएललाई चाहिँ के अगुवाई गर्नुभयो भने, म सर्टली सकिहाल्छु। एक साँझ चाहिँ मलाई प्रार्थना, पानीमा प्रार्थना र तेलमा प्रार्थना गरेर भोइस मेसेज पठाइदिनु भन्ने पास्टर जोएललाई अगुवाई भएपछि मैले पानीमा र तेलमा प्रार्थना मैले गरेँ, विशेष भोइस मेसेज छोडेर। अनि त्यो विश्वमा मानिसहरूले सुनेपछि चाहिँ मलेसियाबाट एउटा भर्खर एउटा खबर आएको छ एउटा बहिनीबाट, म त्यो जीसीमा फरवर्ड पनि गर्छु। त्यो बहिनीको अचम्म तरिकाले हड्डीको बिमार, नसाको बिमार रहेछ। त्यो तेल त्यो बहिनीले प्रयोग गरेपछि र त्यो पानी प्रयोग गरेपछि चाहिँ त्यो इन्स्टेन्ट बहिनीको त्यो हड्डीको बिमार पनि निको भयो अचम्म तरिकाले। तपाईँले त्यो सुन्नु सक्नुहुन्छ, म फरवर्ड गर्छु। र प्रभुलाई धन्यवाद। स्पिरिचुअली अगर हेर्नु हो भने चाहिँ अब रिभाइभल सुरु हुँदाखेरि पहिला त प्रार्थनाबाट नै सुरु हुन्छ रिभाइभल, प्रार्थनाले नै रिभाइभल ल्याउँछ। र अब मलाई चाहिँ के लागिराखेको छ भने अब यो कोभिड-19 1-1.5 महिनाभित्रमा थामेर जान्छ, थामेर गइसकेपछि तपाईँ हामी जतिजना पास्टर्सहरू छौँ, हामी प्रार्थना गर्ने, हामी यो स्पिरिचुअल हाई लेभलमा अझै हामी गएको छौँ। हाम्रो सेवकाईको डाइमेन्सन अझै शक्तिशाली रूपमा बढेर जान्छ। तपाईँ र मेरो अब सेवकाईको ढाँचा पनि परिवर्तन हुन्छ। प्रभुले मलाई यो चाहिँ भन्नुभएको छ है आउँदो दिनमा। अब जतिजनाले शङ्का गरे, डराए, कतिले यसो प्रार्थना गरेको छ छैन, तर म चाहिँ यसो भन्न चाहन्छु, मेरो व्यक्तिगत रूपमा अब 33 दिन भयो लकडाउन भएको, म अफिस पनि जानु पाएको छुइनँ। तर यति बेसी मलाई चाहिँ पटक्कै तपाईँको कति बेसी प्रार्थना गर्नु, कति बेसी आराधना गर्नु, कति बेसी बाइबल पढ्नु पटक्कै भएन, एकदमै मात्रामा भएन आजसम्ममा। एकदमै मेरो प्रार्थनाको डाइमेन्सन आयाम बदलेर गयो। मैले भर्खर मात्र पनि फास्टिङ पनि मैले तोडेँ र म एकदम विश्वस्त छु अब आउँदो दिनमा तपाईँ हाम्रो सेवकाईको ढाँचामा परिवर्तन भएर जानेछ। र एउटा चुनौती यो पनि छ कि हाम्रो पहिला पहिलाको सेवकाईहरूमा हामी कतिजनाको सेवकाईको ढाँचाहरू जो छ, कलिङहरू जो छ, कतिजनाको हाम्रो कमजोर भएको थियो होला सायद, मलाई जहाँसम्म लाग्छ तपाईँले सुन्दै गर्नुहुँदाखेरि पक्का पनि हाम्रो कलिङहरू, हाम्रो सेवकाईको पहिलाको एनोइन्टिङहरू, अभिषेकहरू पक्का पनि फेरि हाम्रो एज it is फर्केर आएको छ, म जहाँसम्म आशा गर्छु। र यो कोभिड-19 सकेर गएको बादमा तपाईँको लोकल चर्चमा, तपाईँको लोकल मण्डलीदेखि लिएर इभन तपाईँको कटेज मिटिङ, आमा सेवा, कन्फरेन्सेस जहाँ पनि बोल्न जानुहुन्छ, तपाईँले नौलो अभिषेकमा तपाईँले पाउनुहुन्छ आफूलाई पनि। र म पुरा विश्वस्त छु, हामी एकदमै बनिएको छौँ, एकदमै तिखारेको छौँ, एकदमै तिखारेको छौँ। म त एकदम झन् बढी मात्रामा तिखारेको छु र हामी जिसीको प्रायः नै मलाई लाग्दैछ हामी तिखारेको छौँ। र जब जब आदरणीय पास्टर सुरेशजीसँग मेरो गफ हुन्छ अनि तपाईँको सँगको गफ त मेरो एकदमै झन् तपाईँले एकदमै तपाईँको स्पिरिटले भनौँ, यो तपाईँले होइन, तपाईँको स्पिरिटले यो कुरा चाहिँ केही पनि होइन, बोलीमा शक्ति छ। जस्तै मलाई अस्ति तपाईँले इरानमा गएको थिएन कोभिड-19, जस्ट जाँदै मात्रै जानेवाला थियो, अनि तपाईँले एउटा शब्द चलाउनु भएको थियो, त्यो इरानतिर जानुपर्छ अलिअलि समथिङ त्यस्तै तपाईँले भन्नुभएको थियो। इरानमा डरलाग्दो त्यहाँदेखि मान्छे मरेर गयो है, मान्छे मरेर पनि गयो। अनि अब परमेश्वरको आत्माले हामीलाई बोलीमा पनि शक्ति दिनुभएको छ। अनि साँच्चै नै इरानमा धेरैजना मरेर पनि गए। र स्पेसली तपाईँसँग बातचित गर्दाखेरि चाहिँ एउटा तपाईँकोमा एउटा जुन बोल्डनेस मैले पाएँ, यो केही पनि होइन, हामी यसमा डराउनु नै हुँदैन भन्ने कुराहरू यसले मलाई पनि धेरै प्रेरणा मिल्यो। अनि मैले यो कुरा अरूलाई राखेको छु। र हाम्रो चर्चमा अहिले पनि आज भोलि पर्सि 3 दिन 36 our chain prayer चल्दैछ। हाम्रो ग्लोरी प्रेयर सेन्टरमा पनि आज भोलि पर्सि 3 दिन 36 our prayer चलिराखेको छ र प्रार्थना चाहिँ साँच्चै भइराखेको छ। हाम्रो बाबुबासा मण्डली सुरुवात भएको अब 10-11 वर्ष भयो। सबैभन्दा बेसी प्रार्थना चाहिँ कोभिड-19 यसले गर्दाखेरि अझै भयो भनेर म भन्न चाहन्छु। र हामी अझै स्पेसली माथि पुगेको छौँ। धन्यवाद, हाम्रो एकाअर्कामा प्रार्थना भइराखेको छ र भरैतिर फेरि समय पाइने कुरा गरौँला। म ओभर टु पास्टर तपाईँलाई दिन चाहन्छु। जय मसीह, thank you.
जय मसीह। र म यहाँ तपाईँलाई के भन्न चाहन्छु, मेरो मिसेसलाई म यहाँ परिचय गर्न चाहन्छु। पास्टर आमा रेबिका यहाँ छ, पास्टर आमा जङ्मी, पास्टर इभन, पास्टर युवराज अनि पास्टर मर्कुस, पास्टर भिक्टर।
जय मसीह, जय मसीह।
र हामी अहिले पास्टर तपाईँसँग बोल्दै गर्दाखेरि जुन बोल्डनेस को तपाईँले महसुस गर्नुभयो, हामीलाई सुरुदेखि नै जनवरीदेखि नै परमेश्वरले एक किसिमको एउटा बोल्डनेस दिनुभयो। अनि मेरो विशेष चाहिँ यो कोभिड सुरु भएकोदेखि यता अब ओभरअल थाहा छैन, अब विभिन्न ठाउँहरूमा अब हाम्रोमा पनि अहिले लगभग 16 जना, 20 जना, 22 जना भयो मरेको, मरिसक्यो। अनि हाम्रो नेपालीमा पनि एउटा नन बिलिभर एकजना मरेको छ। अनि 22 जना जति मरिसकिसक्यो, डेथ रेट त्यति बढिरहेछ, लगभग 400-500 प्लस भइसकिसक्यो इन्फेक्टेड।
हजुर,
तर सुरुदेखि अहिलेसम्म मेरो मिसेस है एउटा प्रार्थनाको एउटा छोरी, अनि अलिकति मैले चेक गरेँ उसको जीवन अलिकति तलमाथि छ कि भनेर मैले चेक गरेँ, अलिकति पनि तलमाथि छैन। डर लाग्दैन, यो मान्छे मरिरहेछ भनेर पनि भने मलाई डरै लाग्दैन, किन अब फास्टिङमा प्रार्थना Fasting बस्ने मान्छे।
praise God, praise God, praise God.
अनि तपाईँलाई मैले के भन्नु खोजेको होइन, एउटा के भने हामीले चाहिँ यसो गर्दैछ भन्नु खोजेको होइन, तर परमेश्वरले हामीलाई एउटा उदाहरण बनाउँदै हुनुहुन्छ, एउटा उदाहरण बनाउँदै हुनुहुन्छ।
Right, right, praise
आज संसार लकडाउन छ, कसैको सेवकाई छैन, कहीँ सेवकाई छैन, तर परमेश्वरलाई धन्यवाद होस्, हामी चाहिँ सुरुदेखि सेवकाई गरेका छौँ, अहिलेसम्म पनि हाम्रोमा 50-60 जना मण्डली चर्चमा आउँछ। अनि मैले ढोका बन्द गरेँ भने पनि उनीहरू झेलबाट पनि पस्छ, त्यस्तो खालको छ।
praise God.
अनि मैले त्यस पछाडि अस्ति ग्रुपमा पनि मैले एउटा भन्नु खोजेको थिएँ, अनि यो चाहिँ तपाईँले के गर्नुभयो हेरिसबर्गमा आएर, हामीलाई त लौ न, हामीलाई त बिगार्नु भयो त। अब तपाईँले पास्टर जीवनले आएर आगो फ्याँक्नु भयो, त्यस पछाडि पास्टर मथियसले पनि आगो सल्काउनु भयो, पास्टर दानियलज्यूले पनि आगो सल्काउनु भयो, पास्टर सिलासले पनि आगो सल्काउनु भयो। तपाईँको सबै आगो चाहिँ हामीलाई सल्काएपछि अब हामीलाई चाहिँ यार उफर बाक्लो भएर अब बसी नसक्नु, थामी नसक्नु भएर सङ्गतिमा नआउने मान्छे नै छैन प्रायः जस्तो। अब कोही
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
र तपाईँहरूलाई एकदम फेरि पनि यसरी भेट्न पायौँ। लकडाउनको समयमा पनि यसरी यो जुम फेलोसिपबाट यसरी भेट्न सक्यौँ र एकदम अहिले बिजी भइरहेको छु म पनि। बिहान पनि जुममै थिएँ, हिजो बेलुका पनि जुममै थिएँ, हिजो बिहान पनि। अनि यसो गरेर विश्वभरिको सबै भेट्ने अवसरहरू पाइराखेको छौँ यो लकडाउनमा। अनि यो एउटा समय परमेश्वरले हामीलाई दिनुभएको छ। मैले चाहिँ के भनिराखेको छु भनेदेखि पहिलादेखि नै अब मेरो हृदयमा भएको कुराहरू योपालि 2020 को सुरुवातमा नै परमेश्वरको आशिषहरू आज एकदम डबल सँगसँगै ट्रबल पनि डबल नै हुन्छ भन्ने कुराहरू मण्डलीमा मैले बताएको थिएँ। डबल ब्लेसिङ डबल ट्रबल भन्ने कुराहरू बताएको थिएँ। अनि साँच्ची नै अब यो कोभिड-19 यसरी आए अनि अब एउटा प्रभुको समय र उहाँको वचन चाहिँ एक एकवटा गरिकन पुरा भइराखेको छ। म त्यही कुराहरू सेयरिङ गरेर मलाई जे भइराखेको छ, जे फिलिङ भइराखेको छ, जे प्रभुले अगुवाई गरिराख्नु भएको छ, अनि हामीलाई चाहिँ परमेश्वरले अब यो समयहरू दिनुभएको छ। विशेष गरिकन एउटा हाम्रो वेदीहरूलाई पुनर्निर्माण गर्ने समय परमेश्वरले दिनुभएको छ। प्रार्थनाको वेदी, अघि पास्टर जीवन उहाँले भन्नुभएको जस्तै प्रार्थनाको वेदीहरू, हाम्रो परमेश्वरसँगको सम्बन्धको वेदीहरू, पारिवारिक वेदीहरू, क्षमाको वेदीहरू एकदमै पुनर्निर्माण गर्ने समय परमेश्वरले हामीलाई दिनुभएको छ। अनि अब यो कोभिड-19 कहाँसम्म जान्छ त्यो अब हामी एक्ज्याक्टली हामीलाई थाहा छैन है। अनि अब त्यो एक्ज्याक्टली कसैले भन्नु पनि सक्दैन। अनि यो एउटा डरलाग्दो पेन्डेमिक हो र अब यो चाहिँ हाम्रो लागि विशेष कुरा होइन, तर परमेश्वरले चाहिँ आफ्नो मण्डलीलाई चाहिँ, आफ्नो दुलहीलाई चाहिँ अब यो अन्तिम झरी पठाउनको निम्ति तयार गरिराख्नु भएको छ। एउटा अन्तिम झरी आउन लागेको छ है। अनि ठुलो कटनी हुनेछ, the great awakening, एउटा ठुलो रिभाइभलको निम्ति परमेश्वरले मण्डलीलाई तयारी गरिराख्नु भएको छ। अनि त्यसैले गर्दाखेरि चाहिँ व्यक्ति व्यक्तिलाई चाहिँ उहाँले तयार गरिराख्नु भएको छ। पहिलो राजा 18 अध्यायको अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ एलिया अनि एलियासँग थोरै मानिसहरू मात्र हुन्छ, कम सङ्ख्यामा हुन्छन्। अनि त्यहाँनिर हामी देख्छौँ कि बाल देवताको अगमवक्ताहरू त्यहाँ 450 जना हुन्छ, उनीहरू चाहिँ बढी सङ्ख्यामा हुन्छ। अनि अब त्यहाँनिर एउटा उनीहरूमा होडबाजी हुन्छ कि तिमीहरूले एलियाले मानेको परमेश्वर सत्य हुनुहुन्छ कि तिनीहरूले मानेको बाल देवता सत्य हो, अब प्रमाण गरौँ, बलिदान चढाउँ र साँडे काटेर राखौँ र हामीले आफ्नो आफ्नो उनीहरूले बाल देवतालाई पुकार्ने अनि एलियाले चाहिँ अब परमेश्वरलाई पुकार्ने, तर उनीहरू जनसङ्ख्यामा भएको कारण, बढी मात्रामा भएको कारण चाहिँ के अरे उनीहरूलाई उसले मौका दिन्छ, तिमीहरूले गर, तिमीहरूले पहिला पुकार भनेर चाहिँ। अनि आज संसार त्यही अवस्थामा छ। प्रभुलाई एकदम चिन्ने, उद्धार पाएका आज प्रभुका छोराछोरी एकपट्टि छन् भनेदेखि आज प्रभुलाई नचिन्ने, प्रभुलाई नपाएको, प्रभुलाई इन्कार गर्ने आज एकपट्टि छ। र यो समयहरू चाहिँ भेडा र बाख्रा छुट्टिने समयहरू हो। परमेश्वरले छुट्याउनु भइराखेको छ। अनि पक्का अब निफानिने समय हो यो। अनि अब एकदम परमेश्वरले चाहिँ निफानिनु हुँदैछ। अनि अब हाम्रो जीवनहरू चाहिँ यति बेला चाहिँ एकदमै सच्याउनु पर्ने, प्रभुतिर फर्काउनु पर्ने। हाम्रो वेदीहरू त्यहाँनिर एलियाले वेदी चढाउनु अगाडि, बलि चढाउनु अगाडि भत्किएको वेदी है, वेदी त थियो तर त्यहाँ वेदी भत्किएको थियो र उसले चाहिँ सबै त्यहाँ ऊ वरिपरि भएको जति पनि प्रभुका जनहरू थिए उसलाई उनीहरूलाई ऊ कहाँ बोलाएर चाहिँ उसले वेदीलाई निर्माण गरेको छ, त्यो पुनर्निर्माण मर्मत गरेको छ। अनि आज कति वेदीहरू भत्किएको छ है, कति वेदीहरू भत्किएको छ आज हाम्रो इसाई जगतमा है, हाम्रो मण्डलीमा, हाम्रो सेवा, आज हाम्रो पारिवारिक कुराहरूमा कति वेदीहरू चाहिँ भत्किएको छ र त्यो वेदीहरूलाई चाहिँ अब मर्मत गर्ने समय हो। परमेश्वरले छिटो छिटो मर्मत गरिहाल, किनभने परमेश्वरले त्यो आखिरी झरी चाहिँ पठाउनु लाग्नु भएको छ। ती झरीले चाहिँ होल वर्ल्डलाई स्विप गर्छ। जसरी अहिले यो पेन्डेमिकले स्विप गर्दैछ त्यसरी नै त्यो झरी र त्यो रिभाइभलले चाहिँ एकचोटि, अनि त्यसपछि चाहिँ प्रभुको एकदमै ऱ्याप्चर चाहिँ एकदमै नजिकै छ। किनभने अहिलेको सबै घटनाहरूले के बताउँदैछ भनेदेखि है, यो सबै घटनाहरूले के बताउँदैछ भनेदेखि आज प्रभुको समय चाहिँ एकदमै नजिकै छ, नजिकै छ, दैलोमै आइसक्नु भयो, ढोकामै आइपुग्नु भएको छ भन्ने समय चाहिँ हामीले एकदमै अब महसुस गर्नुपर्छ। एकदम हतारको समय छ यो चाहिँ, एकदम हतार हतार गर्नुपर्ने। इजरायलीहरू मिश्र देशबाट त्यो निस्किने बेलामा हतार हतार निक्लिँदै निक्लिँदै थियो, त्यसै गरिकन है। अनि त्यसरी नै अब हतारसँग चाहिँ यो कामहरू भइराखेको छ र अब हामीभित्र पनि एउटा आतुरी आएको छ र परमेश्वरले चाहिँ व्यक्ति व्यक्तिलाई यति बेला चाहिँ मौका दिइराख्नु भएको छ। प्रभु कहाँ फर्किने, आफ्नो वेदीहरू निर्माण गर्ने, थुप्रै किसिमको वेदीहरू, थमाको वेदीहरू, पारिवारिक वेदीहरू, लोग्ने सास्नेको वेदीहरू, आज आफ्नो छरछिमेकीसँगको वेदीहरू, आज थुप्रै वेदीहरू, सुसमाचारको वेदीहरू, थुप्रै वेदीहरू निर्माण गर्नको निम्ति परमेश्वरले चाहिँ हामीलाई तयार गर्नुहुँदैछ, रेडी गर्नुहुँदैछ। अनि यति बेला चाहिँ हामी चाहिँ एकदमै सेन्सिटिभ भएनौँ र हामी यति बेला चाहिँ सिरियस भएनौँ र आज पनि यो समयमा पनि हामी फर्केनौँ, यो समयमा पनि हामी पश्चाताप गर्दैनौँ र वेदी निर्माण गर्दैनौँ, हाम्रो वस्त्रहरू धुँदैनौँ भने हाम्रो लागि एकदमै ढिलो हुन्छ, it will be too late हुन्। अनि त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले अब दुलहीलाई तयार गर्नुहुँदैछ, चाँडो उहाँ चाहिँ आफ्नो दुलहीलाई लिन आउनुहुँदैछ। अनि हामी चाहिँ अब धेरैजना मसँग भाइ बहिनीहरू छन्, अथेन्टिक एकदम जेन्युनली प्रभुको दर्शनहरू देख्ने भाइ बहिनीहरू छन्। कोही आसाममा छ, हाम्रै स्टुडेन्टहरू छ, अनि धेरैजनाले है यस्तो सपनाहरू देखिरहेको छ। ठुलो बिहा भोजमा जानको निम्ति राम्रो राम्रो लुगाहरू लगाएर तयारी भइरहेको, अनि कोही चाहिँ एकदम ट्रेन पर्खिराखेको, लामो यात्रा गर्न लागिरहेको, कसैले चाहिँ एकदम बादलमा एकदम प्रभुको त्यहाँनिर के अरे प्रभु प्रकट हुनुभएको तुरहीको आवाज एकदमै चर्किरहेको सुन्दै गरेको आज त्यो आवाजहरू उनीहरूले त्यस्तो किसिमको दर्शनहरू देख्दैछ है। अनि दर्शनहरू एकदम सानो सानो नानीहरूले दर्शन देखेर ती स्वर्गदूत उभिएको देखेर रुएर कालिएर प्रभुलाई देखेर चिच्याएर रुएर कराएर गरेर त्यसरी अहिले यो समयहरूमा एकदम परमेश्वरले चाहिँ हामीलाई तयारीको समय दिनुभएको छ, वेदी पूर्ण निर्माण गर्ने समय दिनुभएको छ, हाम्रो वेदीहरूलाई अनि तयार गर्ने समय दिनुभएको छ है। आमोस 8 अध्यायको प्रत्येक कुराहरू चाहिँ पुरा भएको मैले देख्दैछु है। आमोस 8 अध्यायमा लेखेको हरेक कुराहरू पुरा भएको देखेको छु है। त्यहाँनिर मेरो प्रजा इजरायलको निम्ति समय पुरा भएको छ, अब म तिमीहरूलाई छोड्ने छुइनँ भनेर भनेका कुराहरू। अनि त्यहाँनिर है मण्डलीहरू मन्दिरको गीतहरू रुवाबासीमा परिवर्तित हुनेछन् भनेको छ। अनि चाडबाडहरू अब हुने छैन भन्ने कुराहरू छन् है त्यहाँनिर। अनि राष्ट्रहरू काँप्नेछन्, अनि उनीहरू बिलाउना गर्नेछन्, अभिमानीहरूको अभिमान खसालिनेछ, सेकीहरूको सेकी झारिनेछ, परमप्रभु मात्र उचालिनु हुनेछ भन्ने कुराहरू त्यहाँनिर लेखिएको छ, धेरै कुराहरू लेखिएको छ है। मरेको लासहरू जताततै फालिनेछ, तिनीहरूलाई गाड्ने ठाउँ हुँदैन, त्यस्तै भइरहेछ इटालीमा, अमेरिकामा अहिले त्यस्तो भइरहेछ। इरानतिर जताततै लासहरू लडिरहेको कुराहरू हामी देख्छौँ। अनि धेरै कुराहरू भइरहेको छ, चाडबाडहरू सबै रोकिरहेको छ, तन्देरी तरुनीहरू मुर्छा पर्ने भन्ने छ, सेलिब्रिटीहरू, फिल्म स्टारहरू आज सबै फिल्ममा ठुलो ठुलो उनीहरू एकदम उनीहरू त्यहाँ हिरो पन्थी गर्ने मान्छेहरू आज डरले घर घरमा लुकेर लुते स्याल जस्तो भएर बसिराखेको छ है, मुर्छा परिराखेको छन् भनेदेखि अझै है परमेश्वरको वचनको त्यो अनिकालको कुराहरू पनि छन्, अझै इकोनोमिक कुराहरू छन्। संसार अर्कैतिर लागिरहेको छ। बिल गेट्सहरू मिलेर, यो बिल क्लिन्टनहरू मिलेर, यो टनी ब्लेयर मिलेर, यिनीहरू 10 जना जस्तो बिलियनरहरू मिलेर यिनीहरूले अब माइक्रो तयार गरिरहेको छ भ्याक्सिनेसनको सँगसँगै। अनि यो समयहरू छिटो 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 हुँदैछ। प्रभुले आफ्नो मण्डलीलाई उठाउनु अगाडि चाहिँ मलाई चाहिँ लाग्छ एउटा ठुलोबाट जागृति चाहिँ एकदम एकचोटि चाहिँ त्यो जागृति हरि परमेश्वर पठाउनुहुन्छ। त्यसैको निम्ति चाहिँ आज हामीलाई तयार गरिराख्नु भएको छ है। व्यक्ति व्यक्ति आज चर्च नआउने पनि आज है बिलाउन गरिराखेको छ है। आज प्रार्थना नगर्नेले पनि प्रार्थना गरिराखेको छ। आज कस्तो कस्तो मान्छेहरू यति बेला परिवर्तन भइराखेको छ, घर घरमा जागृति आइराखेको छ र परमेश्वरले ठुलो काम गर्नुहुँदैछ। र यही कुराहरू चाहिँ अब मेरो हृदयमा परमेश्वरले हाल्नु भएको छ र यो विषयमा मैले बोल्नु धेरै कुराहरू छ, मेरोमा इन्फर्मेटिभ कुराहरू पनि छ, जस्तो अब यो one world religion, one world government अनि वान वर्ल्ड इकोनोमीको अब यो पोस्ट कोरोना चाहिँ त्यस्तो भएर जानेछ। अब न्यू वर्ल्ड अर्डर हुनेछ। अब संसारको सिस्टमहरू डल्लै चेन्ज भएर जान्छ। जुन सिस्टम चाहिँ अब प्री कोरोना, कोरोना आउनु अगाडि जुन सिस्टमहरू थियो संसारमा, अब त्यो सिस्टमहरू डल्लै चेन्ज हुनेछ। अब चाहिँ न्यू वर्ल्ड अर्डर एकदम तयारी गर्दैछ। संसारको सबै यो जी सुमिटहरू हुन्छ, के के हुन्छ, त्यहाँ चाहिँ सबै संसारको राष्ट्र राष्ट्रको मन्त्रीहरू, प्रधानमन्त्री, राष्ट्रपतिहरू यिनीहरू भेला भएर चाहिँ त्यो न्यू वर्ल्ड अर्डर तिनीहरूले पास गर्न लागेको छ। र पोस्ट कोरोनाको वर्ल्ड चाहिँ अर्कै हुन्छ, एकदमै भिन्दै भएर जान्छ। र है त्यो कुराको लागि पनि आज हामी तयारी हुनुपर्नेछ। अनि भेडा बाख्रा छुटिने समय आइरहेको छ र यस्तै कुराहरू परमेश्वरले चाहिँ मेरो हृदयमा हालिदिइराख्नु भएको छ। र यो विषयमा है अझै समय पायो भने म तपाईँहरूसँग कुरा गर्दै जानेछु। मेरोमा धेरै मैले अहिले इन्फर्मेसनहरू ग्यादर गरिराखेको छु, बिबिसीहरू, के के अल जजिराहरू यो हेरिसकेपछि त्यहाँनिर थुप्रो थुप्रो कुराहरू भइरहेको छ। यो भाइरस कसरी सृष्टि भयो, डेमोक्रेट्सहरू कसरी चाहिँ आज अगेन्स्ट कङ्ग्रेसम्यान गइराखेर ट्रम्पको अगेन्स्टमा गएर उनीहरू चिनसँग WHOसँग मिलेर उनीहरूले कसरी 21 दिनसम्म यो बिमारीलाई लुकायो अनि 21 दिनसम्म कसरी चाइनाले फैलायो, डरलाग्दो श्रेय भइरहेको छ। यो सबै त्यसको पछि दुष्टको हात भए तापनि आज यो कुराहरू हुँदा हुँदै पनि आज परमेश्वरले है उहाँको आफ्नो काम चाहिँ उहाँले गर्नुहुनेछ। यही कुरालाई चाहिँ उहाँले युज गरेर चाहिँ है परमेश्वरले अन्तमा चाहिँ उहाँ उचालिने काम गर्नुहुनेछ र एउटा ठुलो झरी चाहिँ परमेश्वरले संसारमा पठाउन लाग्नु भएको छ र हामी त्यो झरीको लागि चाहिँ हामी तयारी हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अरू समय पाउँदाखेरि म तपाईँहरूलाई अरू मैले जानेको कुराहरू तपाईँहरूको अगाडि राख्नेछु।
हुन्छ, हामी पास्टर भिक्टरको सायद त्यहाँ उहाँको ब्याट्री तलमाथि भयो होला। म यो समय हाम्रो पास्टर आमा जङमितलाई समय दिन चाहन्छु र हजुरसँग प्रभुले बोलेको कुराहरू सेयर गरिदिनुहोस् न।
द्वारा आज हामी जुमद्वारा हामीले यसरी सङ्गति गर्ने मौका पायौँ। धेरै दिन भएको थियो भेटाभेट पनि नभएको, अनि तर आज यो जुमद्वारा हामीले भेटघाट गर्ने मौका पायौँ र परमेश्वरलाई धन्यवाद भएको सर्वप्रथम त, र साथै पास्टर सुरेशलाई पनि हामी धन्यवाद दिन चाहन्छु। सुन्नुहुँदैछ नि?
सुन्दैछु सबैले हजुर, एकदम।
यी दिनहरूमा जुन प्रकारको कोभिड-19मा भइरहेको अहिले हामीलाई यो थाहा छ, अनि हामी लकडाउनमै छौँ। अनि मेरो ठुलो मण्डली छैन, सानो मण्डली छ, तर यो कोभिड-19मा परमेश्वरले मेरो जीवनमा धेरै आशिष दिनुभयो। अनि उहाँसँग एकदमै अझै घनिष्ठ बढ्ने, सम्बन्ध बढ्ने मौका परमेश्वरले मलाई दिनुभयो। अनि विशेष गरी म अहिले नाम्चीमा चाहिँ मेरो सानो मण्डली सङ्गति छ। अनि
सुन्नुभयो?
हजुर नाना, एक सुन्दैछु कि तपाईँको नेटवर्क यता गरेको होस्, पास्टर युवराजले बोल्दै हुन्छ, तपाईँको नेटवर्कले गर्दा पनि हामीले क्यारी अन गरेको नि। ल, उहाँले बोल्दै गर्दा फेरि म तपाईँ रेडी हुँदै हो।
ए अँ,
ल हजुर।
हुन्छ हुन्छ हुन्छ, ठिकै छ। मेरो नेटवर्क।
अनि सानो सङ्गति छ, हामी त्यो सङ्गति गरिरहेका छौँ। तर अहिले हामीले यसरी नाम्चीमा पनि ग्रुपिजम भएर गर्नु दिएको छैन अनि बाजागाजा बजाउनु दिएको छैन। तर मैले चाहिँ परमेश्वरले मलाई एउटा प्रेरणा दिनुभयो। अनि चार पाँचजना भएर फ्यामिलीको बाँडेर हामीले एकदमै हाउस चर्च प्रकारले हाउस फेलोसिप गरिरहेका छौँ। अनि यो हाउस फेलोसिप गर्दै गर्दाखेरि धेरै परमेश्वरले हामीलाई आशिष दिनुभयो क्या हो। अनि सबै मण्डलीले चाहिँ भनिरहेको छ अहिले कि एउटा नयाँ अनुभव गर्ने मौका पायौँ। अनि साँच्चै नै परमेश्वर चाहिँ ती सानोमा पनि हुँदो रहेछ, दुई तिनजनामा पनि हुँदो रहेछ भन्ने कुरोलाई अनुभवहरू गरिरहेको उहाँहरूकोबाट मैले पाइरहेको छु। अनि मेरो व्यक्तिगत अनुभवमा चाहिँ के भइरहेको छ भने चाहिँ परमेश्वर यी दिनहरूमा मलाई त्यही प्रेरणा दिइराख्नु भएको छ कि जुन प्रेरणा चाहिँ आज मत्ती रचित सुसमाचार 17 अध्यायको हामीले जब हामी 20 देखि हामी हेर्दछौँ भने चाहिँ त्यहाँ एउटा येशूको प्रार्थना जुन छ, एकतामा आउनुपर्ने, एकता भएर कामहरू गर्नुपर्ने, अनि येशूको प्रार्थना अनि भन्ने कुरोलाई लिएर हामी एकतामा आएर हामीले आफ्नो गाउँलाई, आफ्नो राज्यलाई, आफ्नो देशलाई जित्नुपर्ने भन्ने कुरोलाई चाहिँ मलाई परमेश्वरले प्रेरणा दिइराख्नु भएको छ। अनि त्यही मैले अहिले मण्डली सानसानो फेलोसिपमा मैले गरिरहेको छु, म्यासेज सेयरहरू गरिरहेको छु। अनि सबैजना आशिष पनि भइरहेको छ। अनि साँच्चै नै हामी यो ग्लोरी कन्फरेन्समा हामी जब जोडिएका छौँ अनि जोडिँदाखेरि मैले यो कुरोलाई नै अनुभव गर्ने मौका पायौँ। साँच्चै नै यो दिनहरूमा हामीलाई एकतामा रहनुपर्ने रहेछ, मिलापमा रहनुपर्ने रहेछ भन्ने कुरोलाई चाहिँ मैले त्यो कुरा अनुभव गरिरहेको छु, महसुस गरिरहेको छु। अनि जब मैले पहिलो कोरिन्थी 9 अध्यायमा मैले पढिरहेको थिएँ, 24 अध्यायमा छ कि दौडको विषयमा लेखेको छ, पावलको दौडको विषयमा। अनि हामी चाहिँ पहिलो हुने प्रकारले दौड्नु पर्ने रहेछ भन्ने कुरोलाई धेरैपल्ट हामी ए प्रभु आउने त रहेछ, अलिक ढिलो गर्नुहुन्छ होला, अलिक टाइम रहेछ भन्ने कुरोलाई हामीले त्यो प्रकारको भावनालाई, विश्वासीको भावनालाई पनि परमेश्वरले यो कोभिड-19 द्वारा चाहिँ अब म चाहिँ पहिलो हुने प्रकारले दौडिनु पर्ने रहेछ भन्ने कुरोलाई मैले यो कुरोलाई अनुभव गरिरहेको थिएँ। अनि विश्वासीलाई पनि मैले यो कुरोलाई भनिरहेको छु कि अब चाहिँ हामी यो वर्ष चाहिँ हामी चाहिँ सेकेन्ड पनि हुने होइन, थर्ड पनि हुने होइन, तर हामी पहिलो हुने प्रकारले दौडिनुपर्छ। अनि त्यहीले खालि व्यक्तिले खालि पनि पुरस्कार पाउँछ भन्ने कुरोलाई लिएर मैले मण्डलीमा सेयर गरेको छु। अनि उनीहरूले पनि आशिष पाइरहेको छ, अनि मैले पनि आशिष पाइरहेको छु। अनि जब मैले अब्राहमको जीवनलाई मैले हेरिरहेको थिएँ, अनि म अब्राहमको जीवन र नुहाको जीवनबाट म अलिकति भनेर म सिकाउन चाहन्छु, किनभने अरू पनि बोल्नुपर्नेछ। अब्राहमको जीवनबाट मैले के पाइरहेको थिएँ भन्दाखेरि चाहिँ जब अब्राहम र लुत सँगै गइरहेको थियो परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा, अनि जब उनीहरू पहाडमा एउटा पहाडमा पुगिरहेको थियो, अनि अब्राहमले भन्छ, लुत तिमी एकपट्टि जाऊ, म एकपट्टि जान्छु भन्नुभयो। अनि लुतले जुन जुन मन परेको त्यो सबै कुरो लुतले चाहिँ लिएको कुरा हामी पाउँदछौँ। तर अब्राहमले चाहिँ मरुभूमि परेको कुरा पाइरहेको थियो। तर त्यहाँ अब्राहमलाई परमेश्वरले निराशा गर्नु भएन। तर मैले त्यहीँबाट चाहिँ के पाइरहेको थिएँ भन्दाखेरि चाहिँ जब लुतले त्यो प्रशस्त सबै पानीदेखि लिएर सबै जग्गा जमिन असल असल कुरो थियो, तर पनि लुतले के गरेको थियो भन्दाखेरि त्यहाँ चाहिँ लुतलाई भन्दाखेरि परमेश्वरले अब्राहमलाई आशिष दिएको कुरा हामी पाइरहेको थियौँ। मैले यो कुराहरू चाहिँ के पाइरहेको भन्दाखेरि चाहिँ लुतले चाहिँ परमेश्वरले चाहिँ अब्राहमले चाहिँ परमेश्वरलाई हेरेको कारणले गर्दा चाहिँ आशिष भएको थियो। तर लुतले चाहिँ अब्राहमलाई हेरेको कारणले गर्दा चाहिँ ऊ अब्राहम जस्तो आशिष बन्न सकेन रहेछ भन्ने कुरोलाई मैले गरिरहेको थिएँ। अनि यी दिनहरूमा मैले के चाहिँ त्यो कुरोबाट आशिष पाइरहेको थिएँ भने चाहिँ जब नुहा पहाडमा एउटा जहाज बनाइरहेको थियो, अनि त्यहाँका मानिसहरूले धेरै नै उटपट्याङ कुराहरू गरेको थियो।
यो पक्ला भएको, यो पहाडमा के हुन्छ, कसरी हुन्छ भन्ने कुरोलाई। तर नुहाले परमेश्वरको आवाजलाई खालि सुनिरहेको थियो। जब उसले परमेश्वरको आवाजलाई सुन्नुभयो अनि जब समय आयो तब समयमा परमेश्वरले काम गर्नुभयो। जो चाहिँ के भन्छ नुहाको विरुद्धमा उठेको थियो, कोही पनि त्यहाँ बाँचेको छैन। तर त्यहाँबाट नुहा चाहिँ परमेश्वरलाई हेरेको कारण चाहिँ उनीहरू बाँचेको छ। अनि मैले त्यो कुरा आशिष पारेको थिएँ। त्यसले गर्दामा अब हामी चाहिँ यो दिनहरू मैले चाहिँ के पारेको थिएँ भने चाहिँ अब हामी चाहिँ कसैलाई हेर्ने होइन, तर हामी श्री परमेश्वरलाई हेर्ने हामी हुनुपर्छ रहेछ भन्ने कुरोलाई मैले अनुभव गरेको थिएँ नुहाको जीवनबाट अनि अब्राहमको जीवनबाट। यदि हामीले मानिसलाई हेऱ्यौँ भने चाहिँ हामी पनि नुहालाई जसरी मानिसहरूले उयोमा हेरेको थियो त्यस्तै प्रकारले हामी पनि मर्न सक्छौँ। अनि लुतलाई हामी जब हेर्दैछौँ भने पनि हामी आशिष बन्न सक्दैनौँ, तर परमेश्वरलाई हेर्ने व्यक्ति हामी बनिनु रहेछ भन्ने कुरालाई मैले अनुभव गरिरहेको थिएँ। अनि यो कुरोले गर्दामा मलाई यो कोभिड-19मा यसरी नै धेरै मलाई यसरी आशिष दिनुभयो अनि हामीलाई परिवारलाई धेरै प्रार्थना गर्ने मौका पनि दिनुभयो। किनभने यो त्रास भन्ने एउटा डर भन्ने चाहिँ सबैमा हुन्छ नै, तर यो त्रास आउँदाखेरि हाम्रो प्रार्थनाको पालोहरू पनि अलिक तन्किँदो रहेछ भन्ने कुरा मैले अनुभव गरेको थिएँ। अनि के भन्छ, मैले यो कुरोलाई अनुभव गरेको छु अनि परमेश्वरले मलाई यो कुरोलाई आशिष दिइरहनु भएको छ। अनि अहिले हामी यो नाम्चीमा यस्तै प्रकारले हामी सङ्गति गरिरहेका छौँ। तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस्, किनभने हामीले एक झुन्ड भएर हामीले गर्न सकेको छैनौँ। तर हाम्रो प्रार्थना छ परमेश्वरले त्यो समय दिनुहुन्छ, त्यो समय फेरि पनि हामी एकजुट भएर फेरि सङ्गति गर्नेछौँ। र यसरी हामीले जुमद्वारा आज यसरी ग्लोरी कन्फरेन्सका जति पनि कोअर्डिनेटरहरू बसेर हामीले यसरी सङ्गति गर्ने मौका पायौँ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि पनि म एकचोटि हाम्रो पास्टर सुरेशज्यूलाई म धन्यवाद दिन चाहन्छु, जसले हामीलाई एकजुट गराउनु भएको छ। अनि साँच्चै नै तपाईँलाई परमेश्वरले तपाईँ परिवारलाई, तपाईँ मण्डलीलाई, हाम्रो ग्लोरी कन्फरेन्सका सम्पूर्ण पास्टर लिडर्सहरूलाई परमेश्वरले आशिष दिएका हुन्। हुन्छ, धन्यवाद।
एकदम धन्यवाद।
जीसीका कोअर्डिनेटरहरू, जीसीका टिमहरूलाई आज यो जुमको मार्फत विशेष पास्टर सुरेशलाई धन्यवाद, उहाँले यो अर्गनाइज गर्नुभयो। अनि हजुरहरूले जो सेयर गर्नुभयो साँच्चै म एकदमै आशिषित भइरहेको छु। आज 5:30 बजीदेखि पास्टर जोनले कन्डक्ट गर्नुभएको त्यो कार्यक्रममा हामी बसिरहेका थियौँ। अनि यी दिनहरूमा चाहिँ अब त्यही त सबैजनाले परमेश्वर आफ्नो आफ्नोसँग भिन्न भिन्न प्रकारले बोलिराख्नु भएको छ। अनि कतिजना मान्छे डराइरहेको छ, कतिजना मान्छे अब एउटा हतोत्साहित भएर बसिरहेका छन्। र यी दिनहरूमा परमेश्वर साँच्चै हामीसँग स्पष्टसँगले बोलिरहनु भएको छ। प्रभुलाई धन्यवाद होस्। अनि यो कतिजनाले अब यो कोभिड-19 परमेश्वरबाट हो कि या त शैतानबाट हो भन्ने कुराहरूमा पनि मान्छे बहस भइरहेको छ। चाहे जोसुकैबाट भए तापनि हामी चर्च विश्वासीहरू चाहिँ अब परमेश्वरको उपस्थितिमा नजिक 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 गइरहेका छौँ। अनि अहिले हामी हाम्रो चर्चमा कोही पनि त्यस्तो खालको एउटा कोभिड-19 पोजिटिभ भएको छैन। अनि हामी एकदमै यो मण्डलीको पालहरू शैतान चाहिँ छक्क परिरहेको छ, छक्किएको छ शैतान। हुन त अब चर्चलाई बन्द गर्नु खोजेकै हो, तर चर्चमा भन्दा पनि अझै शक्तिशाली रूपमा चाहिँ जुमको सेवाकाईमा भइरहेको छ। हामीले पहिला सङ्गति गर्दै जाँदाखेरि शनिबार, आइतबार र शुक्रबार हामीले गरिने गर्थ्यौँ, तर अब त जवान सङ्गति पनि ढुक्कै गरिरहेछ, प्रार्थना पनि ढुक्कै गरिरहेको छ, निरन्तरसँगले बढ्ने त्यत्तिकै साल साल त्यति नै बढिरहेको छ, घट्ने त्यति नै घटिरहेछ। अब कतिजना अब यो क्षेत्रहरूमा कतिजना आउनु सकेको छैन जुममा। हामी कतिजनालाई फोन गर्दाखेरि पनि अनि फेसबुकमा चाहिँ उनीहरू 100% बस्छन्, तर जुममा र हाम्रो चर्चको ग्रुप च्याटमा चाहिँ कतिजनाले त्यो लाइक पनि गर्दैन, कतिजनाले हेर्दैन पनि, आफ्नो धुन धुन छ। र अब यो समयमा चाहिँ अब परमेश्वरले हामीलाई जसरी उहाँसँग तृष्णा गर्ने, उहाँसँग उहाँको मुहारलाई खोज्ने, उहाँको उपस्थितिलाई खोज्नेहरूलाई चाहिँ प्रभुले चाहिँ पक्कै उहाँले साँच्चै त्यो उपस्थिति दिइराख्नु भएको छ। स्पष्टसँगले प्रभुले हामीलाई दिइराख्नु भएको छ। र म एउटा छोटो समय म अहिले एउटा विवाहमा, यो विवाह पनि खोइ कस्तो हो नि, अब यो नयाँ विवाह होइन तर नवीकरण, अब उहाँहरूलाई अब फेरि पनि दम्पतिहरू चाहिँ अब फेरि पनि हामी त्यो प्रतिज्ञालाई सम्झिन चाहन्छौँ र परमेश्वरले हामीलाई प्रार्थना गरिदिनु भनेर हामी जाँदैछु। यही बेलामा चाहिँ विवाह गर्नु परेको फेरि हो। अर्को यो जुनको 2 तारिक पनि विवाह छ, त्यो चाहिँ एउटा कन्या केटा कन्या केटी, त्यतिखेर नै विवाह गर्नुपर्ने, अब के थाहा छैन। अनि मैले भने कहाँ हो विवाह, सब चर्च बन्द छ त, बेसमेन्टमा विवाह कहिले रोक्नु, जुममा हुँदैन भनेको, के को जुममा, अब विवाह त जुममा नहुने भयो। अब यो विवाहको कुराहरू अब सबै कुरा सङ्गति भए तापनि यो विवाह चाहिँ फिजिकल्ली भेट्नुपर्ने कुराहरू हो। र प्रभुलाई हामी धन्यवाद दिन्छौँ। म एउटा केही प्रभुले मलाई केही हप्ता अगाडि परमेश्वरले मलाई जो सपना, म यतिखेर एउटा प्रार्थनामै छु अनि प्रभुसँगको घनिष्ठतामा, अनि म प्रार्थना गरिरहेको थिएँ दिनमा 4 घन्टा, 6 घन्टा, 5 घन्टा, 2 घन्टा, 3 घन्टा, त्यो निरन्तरसँगले यसरी प्रार्थना गरिरहँदाखेरि चाहिँ प्रभुले मलाई एक दिन के सपना देखाउनु भयो भन्दाखेरि चाहिँ एकजना मान्छे, उसको चाहिँ यो देब्रे खुट्टाको यो माथिल्लो भागको यो थाइको फिलाको माथिल्लो भागमा चाहिँ यति साह्रो घाउै घाउ, एकदमै आलो न आलो घाउ भएको देखेँ मैले। अनि म चाहिँ पहिलोचोटि आउँदाखेरि चाहिँ उसलाई मैले स्किप गरेर आएँ, उसलाई काटेर आएँ। अनि फेरि फर्केर जाँदाखेरि चाहिँ मैले उसलाई सोद्धा रहेछ के तिमीलाई प्रार्थना गरिदिउँ भनेर मैले सोध्दै जाँदाखेरि चाहिँ उसले भन्यो हुन्छ मलाई प्रार्थना गरिदिनुहोस् भनेर भन्दै गर्दाखेरि चाहिँ मैले उनलाई जस्ट 1 मिनट मात्रै प्रार्थना गरेको थिएँ। 1 मिनटको प्रार्थना गरेर आमेन मैले भनेको थिएँ। उसको त्यो जुन घाउ थियो, जुन आलो, जुन पिपै पिप, यति साह्रो डरलाग्दो घाउहरू पल्टिरहेको थियो, त्यो घाउ त आमेन गरेर आँखा हेर्दा त त्यो घाउ त 2-3 वर्ष भएर सुकेको जस्तो उसको दाग मात्रै देखेँ मैले। अनि त्यो प्रार्थनाको असरले मेरो छोरी अलिकति मोटो छ, मेरो कान्छी छोरी, अनि त्यो कान्छी छोरी चाहिँ त्यो प्रार्थनाको असरले ऊ पनि एकदमै स्लिम भएर ऊ मेरो अगाडि आयो। अनि त्यही प्रार्थनाको असरले चाहिँ तपाईँको एउटा ड्रग्स एडिक्सन परेका, नसामा परेका जवानहरू, अनि उसलाई मैले प्रार्थना गर्दा गर्दा चाहिँ परमेश्वरले उसलाई छुएको अनुभवहरूलाई ऊ कामिरहेको थियो, ऊ चाहिँ एकदमै डराइरहेको थियो, परमेश्वरले छुएको कुराहरू उसलाई त्यो बुझाइरहेको थियो। अनि यो प्रार्थना गर्दै जाँदाखेरि, यो सपनालाई हेर्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ अब के चाहिँ मलाई अनुभव भयो भन्दा चाहिँ, अनि मलाई परमेश्वरले इजिकलको पुस्तक पढ भन्नुभयो। अनि इजिकलको पुस्तक मैले सुरुदेखि अन्तिमसम्म मैले लगभग 5 दिनको भित्रमा मैले सिद्ध्याएँ। अनि त्यो सिद्ध्याउँदाखेरि त्यो इजिकललाई परमेश्वरले भन्नुभएको कुराहरू अनि जे कुराहरू भन्नुभयो, अनि परमेश्वरले सबै कुराहरू गरिसकेपछि उहाँले अन्तिममा के भन्दै हुन्थ्यो भने, परमप्रभु चाहिँ मै हुनुहुन्छ भनेर तिमीहरूले जान भन्ने कुराहरू मात्रै त्यहाँ प्रस्ताइराख्नु भएको थियो। अनि इजिकलको पुस्तकमा जब 37 अध्यायलाई तलतिर हेऱ्यो भने चिहानहरूबाट म चिहानहरू चाहिँ उघाडेर चाहिँ म ती जातिहरूलाई चाहिँ तिनीहरूको देशमा म खडा गर्नेछु, म चिहानहरूलाई उठाउनेछु र मरेका मानिसहरूलाई म निकाल्नेछु र त्यो गाडिसकेको मान्छेलाई म निकाल्छु भन्ने कुराहरू चाहिँ त्यहाँ परमेश्वरले बोलिराख्नु भएको थियो। अनि अबको दिनहरूमा जसरी पास्टर भिक्टर, पास्टर बाबुले भन्दै अनुसार, पास्टर जीवन उहाँले जे कुराहरू भन्दै हुनुहुन्थ्यो, साँच्चै अबको दिनहरूमा चाहिँ अब गिफ्टमा एउटा आत्मामा मात्रै होइन, तर अबको दिनहरूमा चाहिँ अब महिमामा परमेश्वरले चाहिँ मण्डलीलाई खडा गर्दै हुनुहुन्छ। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले मण्डली मात्रै बन्द भएको देख्छौँ, तर अहिले मैले हेर्दै जाँदाखेरि चाहिँ मण्डली मात्रै बन्द छैन, तपाईँको अब ठुल्ठुलो थिएटरहरू, फिल्म हलको कुराहरू, ह्युमन ट्राफिकको, अब प्रोस्टिट्युटहरूको कुराहरू बन्द भइरहेको छ। यहाँ धेरैवटा यो एउटा गेम्सको कुराहरू बन्द भइरहेको छ, जहाँ चाहिँ मानिसहरू भेला हुने, शैतानको कुराहरू चाहिँ डरलाग्दो कुराहरूले त्यहाँनिर बन्द भइरहेको छ। र परमेश्वरलाई धन्यवाद दिन्छु। यो कारणले विश्वासीहरू चाहिँ, शैतान चाहिँ छक्किएकै छ। एउटा त चर्चको ढोका बन्द गरे कतिवटा ठाउँमा, तर चर्चभन्दा पनि अझ डरलाग्दो विश्वासीहरू चाहिँ आफ्नो आफ्नो घरमै परमेश्वरको नजिक नजिक गएको छ। र प्रभुलाई हामी धन्यवाद दिन्छौँ यो जुमको मार्फत परमेश्वरले हामीलाई यसरी सङ्गति गर्न दिनुभयो र यही यो कुरालाई राख्न चाहन्छु। र
यो समय पास्टर जोएललाई हामी स्वागत गर्न चाहन्छौँ। पास्टर जोएल हामीसँग हुनुहुन्छ र पास्टर जोयले सुन्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। ओके, हजुर, एकदम तपाईँलाई स्वागत छ।
हजुर।
हजुरको हेल्थ कस्तो छ, के छ, हामीले तुरुन्तै सुन्ने बित्तिकै घुँडा टेकेर मैले तुरुन्तै प्रार्थना गरेर हाम्रो प्रार्थना ग्रुपलाई तुरुन्तै मैले फरवर्ड गरिहालेँ र परमेश्वरलाई धन्यवाद, हामीले एकदमै गुड हेल्थ देखेका छौँ। प्रभुलाई धन्यवाद। म यो समय हाम्रो नाना पास्टर आमा जङ्गलीले लिइरहनु भएको थियो र अघि हामीले इन्टरप्ट गऱ्यौँ। हामी एकदमै क्षमाप्रति छौँ, किनभने समयलाई अलिकति उयो नगरेर चाहिँ त्यसलाई हामीले कन्टिन्यू दिएको हुनाले पास्टर युवराज हामी समय दियौँ। पास्टर जङ्गली नाना, तपाईँले यो समय लिनुहोस्। हजुरले तपाईँको अनम्युट, उतैबाट अनम्युट गर्नुहोस्।
ओके, ल फेरि पनि कन्टिन्यू गर्दैछु र त्यहीँबाट मात्रै गर्छु है म। ल, अघि ब्याङ्ककमा थिएँ अनि विलाप गर्दै प्रार्थना गर्दै बस्दाखेरि म अर्ध निन्द्रा जस्तो मैले आफैलाई सोचेँ कि मैले रेस्ट गर्नुपर्छ होला अब भनेर। अनि म पुरै राम्रो सुतिसकेको थिइनँ, मेरो कानमा एकदमै जोरजोरको एउटा आवाज आयो अनि मत्ती 5:14 भनेर, मत्ती 5:14। अनि मैले मत्ती 5:14 त मलाई अलिकति सबै कण्ठस्थ माथिको त लाइन मलाई थाहा थियो। अनि म छक्कै परेँ, जुरुक्कै उठेँ। अब सुत्ने त मेरो निन्द्रा त कहाँ पुग्यो पुग्यो है, सबै हटेर गयो। अनि त्यसो हुँदाखेरि चाहिँ मैले यसरी प्रभुलाई भने, प्रभु यो के हो, यो यसमा त लेखेको छ you are the light of the world भनेर भनेको छ है। अनि सामदार माथि राखेको बत्ती र डाँडामा बसेको घर इत्यादि बताएको छ। अनि तपाईँले के चाहिँ भन्न चाहनु भएको भन्दा सिम्पल कुरा त्यहाँ देखिन्छ है। सबै यो हामी विश्वासको सुरुवातमा हुँदाखेरि यो वचनहरू सुन्दै आएको अनि सायदै हजारपल्ट पनि सुनिसकेको, तर आज फेरि मलाई किन यो वचन दिनुभयो भन्ने मलाई भयो। अनि मैले भने प्रभु मलाई त प्रकाश दिनुहोस्, मलाई तपाईँ स्पष्ट रूपमा बोल्नुहोस् भनेर फेरि रोएर प्रार्थना गरेँ। अनि प्रभुले मलाई बताउँदै गर्दा म घोर उयसमा परेँ, एकछिन है चिन्तन गरेँ अनि यस भित्र पस्ने प्रयास गरेँ अनि प्रार्थनामै बसिरहेको थिएँ। अनि मैले भने हामी चाहिँ लाइट हौ, तर प्रभुले कस्तो लाइटको कुरा गर्नुहुँदैछ? यो फिजिकल लाइट देखिने लाइट त होइन निश्चय नै, यो चाहिँ हो स्पिरिचुअल लाइट। अनि अब हामीले एउटा हाम्रो जो स्पिरिचुअल लाइट छ त्यो चाहिँ चम्काउने बेला आएको रहेछ भन्ने कुरा मलाई त्यो खालको एउटा भित्रबाट फिलिङ आयो। अनि मैले प्रभुलाई भने, प्रभु मैले जतिसम्म जे तपाईँले बताउन चाहनुहुन्छ म त्यो चाहिँ गर्दै जान चाहन्छु र पवित्र आत्मा मलाई सहायता गर्नुहोस्। त्यहाँदेखि जसै त्यो सकेर मैले अलिकति सेयर गरेँ, प्रार्थना गरेँ, अरू भाइ बहिनीलाई पनि अलिअलि मात्रै भने मैले यस्तो सपना देखेँ, यस्तो मतलब के हो त्यो आवाज सुन्ने, अनि त्यहाँदेखि म यसरी जागेँ भनेर त्यहाँबाट म आएँ। यो कोभिड-19को एकदमै जोर त मासको थियो। अनि म घरमा आइपुगेँ। घरमा आएर म जसै एक हप्ता जस्तो म घरमा बसेँ होला, र फेरि म दिल्ली जानुपर्ने अवस्था भयो र दिल्ली गएँ। झन् त्यहाँनिर त्यति बेला कोरोना भाइरसको झन् डरलाग्दो उयो जोर पक्रिरहेको थियो। अनि जसै हामी फेरि दिल्लीबाट 21 तारिक फर्केर आयौँ। अनि फर्केर आउँदाखेरि चाहिँ हामीले चेकपोस्टमै भन्यौँ हामी चाहिँ दिल्लीबाट आएको र हामीले राम्रो चेकचाक गर्नुहोस्। अनि हामी आफै आफैलाई 14 डेजको क्वारेन्टाइनमा राख्यौँ। अनि त्यो भित्रमा घरमा जसै आएर हामी बसेका थियौँ, 2 दिन बादमा त यो भइहाल्यो, यो हाम्रो लकडाउन सुरु भइहाल्यो। अनि म फर्स्ट, तर म आएको 2 दिन बिचमा हामीले ग्याप पाएको थियौँ। त्यो दिनमा म प्रार्थना गरिरहेको थिएँ, मलाई यो वचन फेरि पनि भइरहेको थियो। अनि त्यति बेला म प्रार्थना गर्दै प्रभुसँग बसिरहेको थिएँ, सुतिरहँदा भरे मैले त्यो रात म त्यो बेलुका प्रार्थना गर्दै गएर सुतेर चाहिँ राति चाहिँ मलाई फेरि एउटा के भन्नुभयो भने प्रभुले एउटा शब्द दिनुभयो, ईश्वरीय उत्साह भन्नुभयो। यो दुईटा कुरा है, ईश्वरीय उत्साह भन्नुभयो। अनि म छक्कै परेँ, के भन्नुहुँदैछ प्रभुले मलाई, के के बताएको बताएको अब यो मैले के, अब प्रभु मैले के लाउनु पर्छ मलाई। अनि म रुँदै रुँदै प्रार्थना गरेँ। अनि मैले त्यो म उपवासमा बसिरहेको थिएँ त्यो दिन 2 दिन पनि म। अनि जसै लकडाउन स्टार्ट भयो भन्ने दिन आउनुभन्दा अगाडि चाहिँ ठक्कै मलाई स्ट्राइक भयो कि हामी चाहिँ अब ज्योति हौँ। अनि त्यो पनि हामी एउटा फिजिकल ज्योति लाइट होइन, यो दिनलाई प्रभुत्व पार्ने र रातलाई प्रभुत्व पार्ने, तर हामीले चाहिँ आत्मिक जो अन्धकार छ आज संसारमा, जुन कोरोना भाइरसले आज मानिसहरू त्राही त्राही भएका छन्, अब यहाँनिर चाहिँ फिजिकल एउटा उयो हुनु भन्दाखेरि चाहिँ तर हामीलाई स्पिरिचुअल लाइटको चाहिँ अति नै खाँचो परेको छ यति बेला चाहिँ भने मलाई त्यो फिल भयो। अनि मैले तत्कालै त्यति नै बेला अनि हामीमा एउटा मलाई फेरि प्रभुले दिनुभएको त्यो ईश्वरीय उत्साह भन्ने शब्दले मलाई एकदमै हल्लायो। अनि मैले त्यसलाई पनि त्यसलाई पनि मैले सोच्न थालेँ, यसलाई यो विचारमा म गहन प्रकारले हेर्न थालेँ, सोच्न थालेँ, प्रार्थना गर्न थालेँ।
अनि त्यति बेला प्रभुले मलाई यो के हो, यो स्पिरिचुअल, यो जुन प्रकारको उत्साह, ईश्वरीय उत्साह भन्नुभयो त्यो चाहिँ के हो भन्ने कुरा मैले त्यसलाई केलाउँदाखेरि ईश्वरीय उत्साह भनेको चाहिँ एउटा असल ईश्वरीय विचार, एउटा निस्वार्थ भावमा सेवकाईहरू जो सुसज्जित भएका अनि ईश्वरीय के भन्ने एउटा जोस र उमङ्ग भएकोलाई चाहिँ ईश्वरीय उत्साह भन्छ भन्ने मलाई त्यो फिल एउटा परिभाषा आयो। अनि त्यो परिभाषा आउँदा चाहिँ ल अब आज यो जो लकडाउन अब सुरु हुँदैछ यति बेला चाहिँ जो संसारै अहिले त्राही त्राही भइरहेका छन्, डर र त्रासले भरिएका छ, यति बेला चाहिँ अब हामीले त्यो हामीमा चाहिँ हामी इसाईहरूमा या पास्टर लिडर्सहरूमा चाहिँ क्रिस्चियनहरूमा चाहिँ यो ईश्वरीय उत्साह चाहिँ हामीमा हुनुपर्छ। यदि यो छैन भने चाहिँ हाम्रो इसाईहरू पनि सब तहस नहस हुन्छ भन्ने मलाई त्यो खालको एउटा फिल भयो। अनि मैले तत्कालै सबैलाई फोन गरेँ वाट्सएपबाट ग्रुपमा, मैले चर्चलाई भने भोलिदेखि लकडाउन स्टार्ट हुँदैछ, हामी भोलिदेखि नै उपास बस्छौँ। अनि आजसम्म पनि हामी बसि नै रहेको छौँ। अनि मेरो कतिवटा झुन्डहरू छन्, यहाँ प्रार्थना झुन्डहरू छ, हाम्रो ग्रुपहरू एउटा दुई तिनवटा ग्रुपहरू छ, उनीहरूलाई मैले यही कुराहरू भनेँ अनि उनीहरू प्रार्थना गरिरहेका छन्। अनि मैले यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ धेरैजनाबाट मैले यो जब यो कुरालाई मैले भने पनि उनीहरूलाई कि यस्तो यस्तो भएको थियो मलाई र मैले यसरी कारणले चाहिँ यो तिमीहरूलाई भनिरहेको छु। अनि यो खालको हामी अनि अब आज चाहिँ हामीले संसारलाई चाहिँ हाम्रो स्पिरिचुअल लाइट देखाउने बेला आएको छ है अब चाहिँ। अनि स्पिरिचुअल लाइटले के बुझाउँछ भन्दा चाहिँ स्पिरिचुअल लाइट मिन्स हिलिङ हो। अनि हिलिङ पनि कस्तो भन्दा फिजिकल हिलिङ होइन, आत्मिक हिलिङ। आज संसारलाई आत्मिक चङ्गाइको खाँचो छ। यदि यो आत्मिक चङ्गाइ उनीहरू हुन्छ भने यो कोरोना भाइरस जो फिजिकली एउटा एट्याक हो, यो एट्याक चाहिँ कम्प्लिटली हटेर जान्छ भन्ने त्यो प्रकारको। अनि जो पनि यो स्पिरिचुअल लाइटभित्र या त यो हिलिङभित्र, स्पिरिचुअल हिलिङभित्र आउँछ भने र त्यो भित्र रहन्छ भने चाहिँ उनीहरूको जीवनमा त यो कोरोना भाइरस त आउँदैन आउँदैन, तर उनीहरूको द्वारा उनीहरूले गरेको र विशेष इसाईहरूले गरेको प्रार्थनाले चाहिँ हामी यो कोरोना भाइरसबाट चाहिँ हाम्रो मानिसहरू जोगिन सक्छ। अनि यो चाहिँ आज हामीलाई मात्रै बचाउन होइन, तर सारा विश्वभरका मानिसहरू जो आज यो प्रेरित भएका छन् यो कोरोना भाइरसले गर्दा उनीहरूलाई यति बिजोग भइरहेको छ, हाहाकार मचिरहेको छ। अनि उनीहरूलाई चाहिँ आज यदि प्रभुको कुराहरू सुनाउन पाए, प्रभुको उनीहरूलाई प्रार्थनामा राख्न सक्यौँ भने, अनि उनीहरूलाई प्रभुको बारेमा बताउन सक्यौँ भने चाहिँ आज धेरैजना चाहिँ प्रभुतिर फर्किन्छ भने चाहिँ उनीहरूलाई यो कुराको एट्याक पनि हुने छैन। अनि यो कुराहरू यो कोरोना भाइरसले उनीहरूलाई केही पनि असर गर्नु सक्ने छैन भन्ने मलाई त्यो फिल भयो। अनि त्यसैले गर्दाखेरि मैले सबै मेरो मण्डलीमा पनि यो कुरा राखेँ। अनि हिजो अस्ति मैले अनलाइनमा पनि यही कुराहरू उनीहरूलाई गएर सम्झाउने कोसिस, किन कतिजनाले वाट्सएपको ग्रुपमा त पठाइन्छ तर कतिले पढ्छ पढ्दैन। अनि मैले अझ एक दुईजना पास्टर लिडर्सहरूलाई पनि यो कुराहरू भन्ने कोसिस गरेँ, प्रयास गरेँ। अनि उपास बसौँ भनेर भने, तर कतिले माने कतिले मानेनन्। अनि मैले यसरी भने, जो जतिले सक्नुहुन्छ। ल भाइ सुन्नुहुँदैछ होला?
हजुर सुन्दैछौँ। अनि यो तपाईँको
ओके, यति नै हो भाइ। मलाई विशेष यो दिनहरूमा भयो। अनि त्यसले गर्दाखेरि हामी अहिलेसम्म उपासमै छौँ। अनि मण्डली लगायत जति पनि हाम्रा मेरा आफ्नो सम्पर्कमा आउने व्यक्तिहरू छन् उहाँहरूलाई सबैलाई उपासमा राखेर हामीले प्रार्थना गरिरहेका छौँ। अनि विश्वस्त छौँ। आजसम्म सिक्किम त जोगिएको छ, तर निश्चय नै आज सारा विश्वभरबाट नै यो कोरोना भाइरस कोभिड-19 को असर पनि हटेर जानेछ। अनि अघि पास्टर भिक्टर भाइले भनिरहनु भएको थियो आमसको पुस्तक, अनि त्यो वचन पनि मलाई 8 अध्यायको पनि प्रभुले देखाउनु भएको थियो। अनि मैले त्यो फेरि जब देखाउनु भयो भोलि बिहान पढेर मैले त्यसलाई विस्तारमा पढ्दै थिएँ। अनि मैले प्रभुले त्यसबाट चाहिँ मैले एउटै कुरा बुझेँ, जो कुरा हुन लागिरहेको छ र हुँदैछ त्यो चाहिँ परमेश्वरबाटकै नै हो भन्ने कुरालाई मैले बुझ्न सकेँ। त्यसैले गर्दाखेरि अहिले हामी निरन्तर लगातार प्रार्थनामा छौँ, उपासमा छौँ। अनि आज तपाईँहरूसँग यसरी तपाईँहरूको सम्बन्धमा आउनु पाउँदाखेरि, तपाईँहरूसँग सम्पर्क हुनु पाउँदा खुसी लागेको छ र thank you भन्न चाहन्छु पास्टर सुरेश भाइलाई, जसले हामीलाई यसरी फेरि एकत्रित गराउनु भयो जुम मार्फत भए तापनि। अनि तपाईँहरू सबैलाई देख्न पाएँ, धेरै धेरै तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। Thank you.
एकदम thank you, धन्यवाद पास्टर आमा, एकदमै धन्यवाद। हामीले राम्रो, मैले केही समय अगाडिदेखि चाहिँ प्रार्थना, एकदमै प्रार्थना गरिरहेको। यो अब दुईवटा कुराहरू भयो, यहाँनिर दुईवटा कुरा आइरहेको।
त्यसमा चाहिँ के भने अब यो परमेश्वरले ल्याउनु भएको हो त भन्ने पनि भइरहेछ मान्छेले धेरैले, is this from God and or is this from शैतान है, यो कुराहरूमा धेरै विभाजित भइरहेछ। तर अहिले यहाँ अब मिश्रित रूपमा हेर्दाखेरि चाहिँ दुईजना इन्भल्भ छ, ल्याउनु चाहिँ एउटाले ल्याएको छ, तर परमेश्वरले यसलाई काम गर्नु भएको छ है।
हजुर हजुर, राइट, हजुर,
मैले के अरे दोस्रो सामुएल 24 अध्यायलाई निकै घोरेँ, म निकै मेडिटेट गरेँ। अनि त्यहाँनिर दोस्रो सामुएल 24 अध्याय र पहिलो इतिहास 21 अध्याय चाहिँ मिल्दो रहेछ। त्यो दुईवटा घटना चाहिँ मिल्दो जाँदो रहेछ। दोस्रो सामुएल 24 अध्यायमा चाहिँ दाउदलाई परमेश्वरले, दाउदले त्यो जनगणना गर्दाखेरि 70,000 मारेको घटना हो त्यो। तर त्यसमा राम्रोसँगले हेर्दाखेरि चाहिँ परमेश्वरले दाउदलाई उस्काउनु भयो भनेको छ है। दाउदलाई उस्काउनु भएर अनि त्यो पछाडि चाहिँ जनगणना गर्नु गएपछि अनि त्यो पछाडि दाउदले पाप गरेर अनि त्यो पछाडि परमेश्वरले 70,000लाई मार्नुभयो। अनि त्यो मार्दै गर्दाखेरि चाहिँ को थियो भन्दा चाहिँ त्यो खलामा चाहिँ उभिने चाहिँ एउटा स्वर्गदूत उभिरहेको थियो, मार्दै स्वर्गदूत चाहिँ त्यहाँ आइपुगेको थियो। भन्नाले चाहिँ परमेश्वरको हात रहेछ भन्ने कुरा चाहिँ त्यहाँ देखिन्छ। तर यता फेरि दोस्रो इतिहास 21 अध्यायमा चाहिँ शैतानले उस्कायो भनेर लेखेको छ। अनि म चाहिँ कन्फ्युज भएँ, अब कसले उस्काएर कसलाई मारेको, कसले उस्काएर कसले मारेको भन्ने कन्फ्युज भयो। तर अब यसलाई हामीले सजिलो तरिकाले बुझ्नुपर्ने हुँदा चाहिँ दाउदले पाप गरेको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो अनुग्रहको हात छोडिदिनु भयो र शैतानले चाहिँ त्यो कुराहरू खत्तम गरेको हो। र परमेश्वरले यो अनुग्रह, उहाँले हामीलाई माया गर्नुहुन्छ, उहाँले हामीलाई याद गर्नुहुन्छ, उहाँले हामीलाई सुरक्षा गर्नुहुन्छ, उहाँले हामीलाई माया गर्नुहुन्छ, हामीलाई कोही पनि नष्ट नहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। तर चाहिँ अब यो सारा पाप आएको कारणले गर्दाखेरि, दुष्टता बढेको कारणले गर्दाखेरि अब यो एलजिबिटीको प्रब्लम यति डरलाग्दो एलजिबिटीको प्रब्लम छ, एबर्सनको प्रब्लम यति डरलाग्दो छ, अनि अब विभिन्न यो आएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले आफ्नो अनुग्रहको हात केही सम्म हटाइदिँदाखेरि शैतानले मौका पाएको हो कि है, उहाँले केही अनुग्रहको हात हटाइदिँदाखेरि चाहिँ शैतानले मौका पाएको हो कि, तर यसले लामो मौका पाउँदैन। तर परमेश्वरले यो मौकालाई पनि पावललाई, साँपले पावललाई ठुङ्दाखेरिको एउटा रिभाइभल आएको कुरा नै जस्तो कुरा बुझियो। तर यो बिचमा एकदमै धन्यवाद, म एकदमै आशिष बने सबैकोबाट, पास्टर जीवन, पास्टर भिक्टर। अनि नानाले एउटा कुरा गर्दै लाँदाखेरि चाहिँ मलाई एउटा के याद आयो भने, जुन तपाईँले परमेश्वरले जुन मत्ती 5:14बाट बोल्नुभयो, मेरो प्रार्थना चाहिँ त्यो कुराहरू थियो। अनि र अहिले आएर चाहिँ एउटा कस्तो फिल भइरहेछ भन्दाखेरि चाहिँ साँच्ची नै हामी एउटा संसारको ज्योति हौँ है। त्यसलाई हामीले राम्रोसँगले भित्रबाट गहिरेर राम्रोसँगले गहिरेर हिँड्यौँ भनेदेखि चाहिँ एकजना दार्शनिकले, लियो टोल्स्टोय होला हौ, लियो टोल्स्टोयले यसको बारेमा गड इन मी है, गड इन मी भनेर चाहिँ एउटा किताब लेख्दाखेरि, एउटा लेख लेख्दाखेरि चाहिँ त्यो लेख चाहिँ लियो टोल्स्टोयले लेखेको लेख चाहिँ महात्मा गान्धीले पाएको थियो अरे है। महात्मा गान्धीले पाएको थियो। महात्मा गान्धीले चाहिँ त्यो लेखबाट चाहिँ यति साह्रो प्रभावित भएर उसले इन्डियामा चाहिँ नन भाइलेन्स मुभमेन्ट सुरु गर्यो भन्छ है। नन भाइलेन्स सुरु गर्यो। अनि किन नन भाइलेन्स सुरु गर्यो भन्दा चाहिँ हामी चाहिँ मानिस चाहिँ परमेश्वरको सन्तान हौँ, परमेश्वर हामीभित्र हुनुहुन्छ र परमेश्वरको शक्तिलाई मैले प्रयोग गरेँ, नन भाइलेन्समा प्रयोग गरेर मान्छेलाई मार्नु हुँदैन र यसलाई नन भाइलेन्समा चाहिँ प्रयोग गरेँ। त्यो मैले एउटा लेख लेखेँ पढेको थिएँ। महात्मा गान्धीले चाहिँ लियो टोल्स्टोयकोबाट त्यो प्रभावित भएर चाहिँ उसले त्यसलाई प्रयोग गरेर चाहिँ इन्डियामा चाहिँ नन भाइलेन्स मुभमेन्ट ल्याउँदाखेरि चाहिँ इन्डिया स्वतन्त्र भयो भन्ने कुरा लेखेको थियो। भने चाहिँ अब हामीले चाहिँ अब परमेश्वरको एउटा ज्योतिलाई, परमेश्वर हामीभित्र हुनुहुन्छ, अब त्यसलाई प्रयोग गरेर चाहिँ हामीले के गर्दैछौँ मण्डलीमा, अहिले परमेश्वरको राज्यमा हामीले के गर्दैछौँ त भन्दा मान्छेले डायरिया र ज्वरो पनि जाति पार्नु सकेको छैन है, त्यत्रो सत्यता बोकेर है, सानो भूत पनि धपाउनु सकेको छैन, त्यत्रो रातभरि कराउनुपर्छ, भोलि बिहान म आउँछु, भोलि बिहान नभागेर भोलि बिहान आउँछु भनेर छोड्ने पास्टरहरू पनि अगुवाहरू पनि छ।
यस, राइट।
हामीसँग रातभरि खेदा खेदा भागेन अनि भोलि आउँछु म भनेर जाने मान्छे पनि छ। भने अब त्यत्रो ज्योति संसारको एउटा नन बिलिभर, अनबिलिभरले क्राइस्ट इन मी, मसँग परमेश्वर हुनुहुन्छ, गड इनसाइड अफ मी है, we are the temple of the Holy Spirit, म परमेश्वर मसित हुनुहुन्छ भन्ने सत्यतालाई थाहा पाएर इन्डिया स्वतन्त्र गरे। अब हामीले त्यो सत्यता थाहा पाएर परमेश्वरको राज्यमा के गर्दैछौँ र के गर्नेवाला छौँ र के गर्नुपर्छ भन्ने कुरा पनि अलिकति है परमेश्वरले बोल्नुभएको यो वचनबाट चाहिँ म एकदमै एउटा एक किसिमको मलाई उत्साहित, एउटा प्रभावित भएँ, म एकदमै इन्सपायर भएँ तपाईँले बोल्दै गर्दाखेरि। वास्तवमा यो समय चाहिँ हाम्रो ज्योति, हाम्रो बत्तीलाई सम्धानमाथि राख्ने समय आएको छ, पाथीले छोप्ने समय चाहिँ होइन। यो चाहिँ पाथीले छोप्ने समय होइन। धेरै ठाउँमा पाथी अब छोपियो त, लकडाउन भएपछि अब इस्यु बनाएर लकडाउन छैन, निस्किनै छैन। अब किन होइन, किन जानु भएन लकडाउन, प्रार्थना जानु किन जानु भएन लकडाउन, अनि त्यस पछाडि सङ्गति लकडाउन भयो भयो है। अनि प्रार्थना गर्ने कुराहरू साथीभाइ मण्डली बिरामी छ अथवा कोही बिरामी छ, कतै कोभिड लागेको छ, अब यहाँ त धेरै त्यस्तो भइरहेको छ, कोभिड लागेको छ, कोही बिरामी भयो, कोही क्यान्सर लाग्यो, के गर्यो, म आज आउनु पाएन, के गर्नु, लकडाउनले गर्दा भेट्नै पाएन, अब लकडाउनले गर्दा के गर्नु पाएन। अनि यी सबै लकडाउनमा परेको कारणले गर्दाखेरि चाहिँ आज लकडाउनमा परेर हामी स्वयं प्रभुको दासहरू, प्रभुको छोराछोरीहरू पनि लकडाउनमा परेको छौँ र हामीभित्र भएको ज्योति चाहिँ, हामीभित्र भएको त्यो लाइट चाहिँ, हामीभित्र भएको त्यो ग्लोरी पावर चाहिँ, हामीभित्रको त्यो एनोइन्टिङ चाहिँ हामीले पाथीले छोपेर राख्दैछौँ कि जस्तो पनि मलाई एउटा फिल भइरहेछ है। बा छोपेर राख्दैछौँ कि हामीले प्रयोग गरेको छैनौँ कि है। तर मलाई लागेको कुरा, मलाई भित्र प्रभुले बोलेको कुरा चाहिँ हामी रेडी छौँ, हामी तयारी छौँ, we are ready. हामी त रेडी। जुन दिन मैले ग्रहण गरेँ त्यस दिनदेखि नै वास्तवमा हामीले काम गर्नुपर्ने हो रहेछ। मैले एउटा स्त्रीको बारेमा उहाँको वचन सुनेको थिएँ। एकजना सिलगढीमा एकजना आउनु भएको थियो, मेक्सिको के समथिङ माउन्ट एभरेस्ट। उहाँलाई निको भएको, उहाँ चाहिँ एउटा डिप्रेसन, मेन्टली प्रब्लम, मेन्टलको पेसेन्ट, हस्पिटलमा भित्र हुँदाखेरि एकजनाले कसैले आएर उहाँलाई वचन सुनाइसकेपछि त्यसको उहाँ निको भएको एक हप्ताभित्रमा उहाँले अरू त्यस्तो 25-30 जना मान्छेहरू निको पार्नुभयो अरे। एकजनाले फेरि यङ विश्वासी निको पार्नुभयो। बाइबलमा हामीले हेऱ्यौँ भने मत्ती 10लाई र लुका 10लाई, मत्ती 10 र लुका 10लाई परमेश्वर येशूले कस्तो विश्वासीलाई भन्नुभयो भनेर राम्रोसँगले हेर्ने भने, सबै राम्रोसँगले एनालाइसिस गर्दाखेरि चाहिँ मैले के कुरा पाएँ भन्दाखेरि चाहिँ मत्ती 10 अध्याय विश्वास उहाँको चेलाहरूले दिँदै गर्दाखेरि चाहिँ उहाँको चेलाहरू चाहिँ 2 देखि लिएर 2.5 वर्षभन्दा बढीको विश्वासीहरू थिएन उहाँहरू। किनभने येशूले 3.5 वर्ष मात्रै सेवाकाई गर्नुभयो, 3.5 वर्ष पछाडि उहाँ बलि हुनुभयो, उहाँ मर्नुभयो, बौरिनुभयो। 3.5 वर्षको सेवाकाई, 30 वर्षभन्दा अगाडि त पत्रुसलाई, योनालाई, कसैलाई चिनेको थिएन। 30 वर्षको उमेर ब्याप्टिजम गरेर उहाँ पानीबाट ब्याप्टिजम गरेर बाहिर निस्किनु भएपछि मात्रै चेलाहरू चिनेको र चेलाहरूले चिनेर येशूको पछि हिँड्दै गर्दाखेरि चाहिँ उहाँहरू कति वर्षको रहेछ भन्दा चाहिँ 2 देखि लिएर 2.5 वर्षको मात्र विश्वासीहरू थियो। 2 देखि लिएर 2.5 वर्षको विश्वासीलाई त त्यसलाई त हामीले त अहिले त के भन्छौँ, बेबी क्रिस्चियनै भन्छौँ नि त, उनीहरू बेबी क्रिस्चियन हो। तर बेबी क्रिस्चियनलाई चाहिँ येशूले के भन्नुभयो भन्दा तिमीहरूले रोगी बिरामी निको पार्नेछौ, तिमीहरूले मेरो सुसमाचार सुनाउनेछौ, तिमीहरूले रोगी बिरामी निको पार्नेछौ, तिमीहरूले भूतहरू धपाउनेछौ, त्यति मात्र होइन, तिमीहरूले मरेकोलाई पनि बौरी उठाउनेछौ भनेर भन्नुभयो। उहाँले त्यो अख्तियार दिनुभयो, त्यो अधिकार दिनुभयो। अनि त्यस पछाडि गर्न थाले, पत्रुसले मरेको बौरी उठाउँदाखेरि कति वर्ष पुगेको थियो होला भन्दा साह्रै बढी वर्ष पुगेको थिएन। र उनीहरूले बेबी क्रिस्चियनले त्यो कामहरू गर्दैछ, बेबी क्रिस्चियनले त्यो काम किनभने उनीहरूभित्र भएको लाइटलाई उनीहरूले बुझे, उनीहरूभित्र भएको प्रकाशलाई बुझे, उनीहरू भएको ज्योतिलाई उनीहरूले बुझे। म भित्र को छ, म कोसँग सङ्गत गर्दैछु, अनि येशू चाहिँ को हो त, अनि उहाँले के गर्नु सक्छ, अनि उहाँ ममा भएर चाहिँ के गर्नु सक्छ। Christ in us is hope of glory भन्छ है। हामीभित्र येशू जो हुनुहुन्छ महिमाको आशा, यो बोकेर चाहिँ हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ हामीले यो कुराहरू बुझ्न जरुरी छ। त्यही भएर म यहाँ धेरै साथीहरूलाई म भन्छु, अनि धेरैले हामीले चाहिँ अब लकडाउनको इस्युजहरू धेरैले बनाइरहेको छ, लकडाउनको इस्यु भएर। तर एकदम I'm very so much inspired. तपाईँ नाना, तपाईँ यस्तो लकडाउनको समयमा पनि दिल्ली जानुभयो, त्यति तपाईँ थाइल्यान्डमा हुनुहुँदो रहेछ है, विभिन्न ठाउँमा। म दुईजना व्यक्ति घटना भन्न चाहन्छु, एलेक्जेन्डर डावी र जनजीले। मैले आज बिहान मात्रै पनि पास्टर जनको योमा इन्टरनेसनली थियो, लगभग मैले 30-40 मिनट्स प्रचार गरेँ होला है। एकछिन कराउने मौका पाएर एकछिन कराएँ मैले। पास्टर जीवनले जुन मलाई दर्शन तपाईँले देखाउनु भयो, एकदमै यो चाहिँ लौरो हलाउनु सुरु भएको छ। यो लौरो मैले चलाउनै पर्ने हुन्छ र लगभग 30 मिनट्स टु 40 मिनट्स लौरो मैले चलाएँ। मैले यही कुराहरू भने आज के अरे यहोशू 2 अध्यायमा सिम्पल छ। परमेश्वरले यहोशूलाई एउटा इन्स्ट्रक्सन दिनुभयो, यर्दन नदी कसरी तर्ने। अनि यर्दन नदी तर्ने इन्स्ट्रक्सन दिँदाखेरि उहाँले पहिलो इन्स्ट्रक्सनमा के भन्नुभयो भने, तैँले पुजारीलाई, 4जना पुजारीलाई तयारी गर्नु र करारको सन्दुक उनीहरूलाई बोक्नु लाउनु, त्यस पछाडि तुरै फुक्ने, त्यस पछाडि विभिन्न अरू व्यक्तिहरूलाई पछाडि लिडर्सहरूलाई पछाडि राख्नु र अरू मान्छेहरू तर्नु, खोला तर्नु। अनि खोला तर्ने बेलामा करारको सन्दुक पुजारीको काँधमा लगाएर त्यो पछाडि खोलामा जानु। अनि जसो येशूले त्यो कुरा सुने र येशूले एक्ज्याक्टली त्यही कुरा गर्दाखेरि साँच्चै नै करारको सन्दुक काँधमा लगाएर पुजारीको खुट्टा चाहिँ यार्दन नदीमा पर्ने बित्तिकै यार्दन नदी दुई भाग भयो, यार्दन दुई भाग भयो है। एउटा सोतारेर माथि बस्यो, अरू बगेर तल भयो, सुक्खा बाटो भएर उनीहरू गए। तर त्यहाँ कुरा के भयो भन्दा चाहिँ त्यो करारको सन्दुकभित्र के थियो भनेर मैले अब अध्ययन गर्दै जाँदाखेरि चाहिँ करारको सन्दुक भनेको के हो, करार सन्दुकभित्र के थियो, अनि करारको सन्दुक बोकेर पुजारीको खुट्टा पानी पर्दाखेरि के भयो, राम्रोसँगले हेर्ने भने करारको सन्दुकभित्र के थियो भन्दा दुईवटा कुरा हामी पाउँछौँ। करारको सन्दुकभित्र परमेश्वरको प्रेजेन्स थियो र करारको सन्दुकभित्र व्यवस्थाको पुस्तक थियो, 10 आज्ञा थियो भनौँ न है, 10 आज्ञा थियो, परमेश्वरको वचन थियो, परमेश्वरको वचन र आत्मा थियो। आज त्यो परमेश्वरको वचन र आत्मा चाहिँ अब चाहिँ के हो भन्दाखेरि चाहिँ अब यरूशलेमको मन्दिर पनि छैन। हामी त पास्टर जीवन तपाईँहरू कतिजना जानुभयो, नाना जानुभयो यरूशलेममा है, इजरायल हामी गयो, यरूशलेम गयो, मन्दिर छैन, भत्किएको मन्दिर छैन।
म गएको छुइनँ।
अब त्यो करारको सन्दुक चाहिँ कहाँ गयो? इन्टेन्सनली परमेश्वरले त्यो निकाल्नु भयो। किनभने परमेश्वरको योजना चाहिँ के थियो भने अब ढुङ्गा र माटोले बनाएको मन्दिर होइन, तर उहाँले आफ्नै हातले निर्माण गर्नुभएको मन्दिर हामीलाई उहाँले निर्माण गर्न चाहनुभयो। खुट्टाले हिँड्ने मन्दिर बनाउन चाहनुभयो, हिँड्ने मन्दिर चाहनुभयो। परमेश्वर पनि हिँड्नु हुँदो रहेछ नि, उहाँको पनि त के अरे उहाँको थ्रोनमा, उहाँको सिंहासनको मुनि त चक्का छ अरे है, चक्का छ भन्छ बाइबलले, चक्का छ। उहाँ पनि त गुड्न चाहनु हुँदो रहेछ है, उहाँ पनि त गुड्न चाहनु, चक्का छ भनेको उहाँको बसेको सिंहासन मुनि त चक्का छ उहाँको, त्यो मतलब चाहिँ गुड्दो रहेछ भन्ने कुरा है। उहाँले पहिल्यै डिजाइन गर्नुभयो, हामीलाई परमेश्वरले चक्का माथि राखिदिनु भयो, चक्का माथि नै बसेर कुद्छौँ। अहिले त अब चक्का माथि बसेर संसारै कुदिरहेको छौँ है, कोही बेला 2 चक्के कुद्छौँ, कोही बेला 4 चक्के कुद्छौँ, कोही बेला 6 चक्के कुद्छौँ संसारमा। तर हामीलाई परमेश्वरले हामीलाई त्यो मन्दिर बनाउन चाहनुभयो। हामी हो आज करारको सन्दुक, हामी हो यरूशलेमको मन्दिर, हामी हो मोसाको भेट हुने पाल। मैले पाएको रेभुलेसन, यदि मोसाको भेट हुने पाल हामी हौ, यरूशलेमको मन्दिर हामी हौ, र त्यो करारको सन्दुकभित्र बोकेर पुजारीले काँधमा बोकेर हिँड्ने करारको सन्दुक यदि हामी भित्र हौ, हामी हौ भने पुजारीले काँधमा करारको सन्दुक बोकेर पानीमा टेक्दाखेरि पानी दुई भाग भयो, यार्दन नदी दुई भाग भयो भने अब त्यो करारको सन्दुक जो चाहिँ ज्योति हो, त्यो चाहिँ लाइट हो, त्यो चाहिँ एनोइन्टिङ हो, त्यो चाहिँ ग्लोरी हो, प्रभुको उपस्थिति हो, त्यो चाहिँ हामीभित्र हुनुहुन्छ भने अब हामीले कसरी हिँड्नुपर्ने हो, के गर्नुपर्ने हो त? हाम्रो रिभाइभल कहाँ आइपुगेको छ भन्नुहोस् त। अब हामी सबैले रिभाइभल कहाँ छ? रिभाइभल यहाँ छ, हामी भित्र छ रिभाइभल, हामी भित्र छ जागृति। मरेको बरु उठाउने शक्ति यहीँभित्र छ, कुष्ठरोगीलाई शुद्ध पार्ने यहीँभित्र छ, भूतहरू धपाउने शक्ति यहीँभित्र छ है। म त भन्छु क्यान्सरदेखि लिएर हरेक प्रकारको रोगी बिरामी शक्ति हामीभित्र परमेश्वरले हालिदिनु भयो। पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। हाम्रो विश्वास, हाम्रो विश्वास, हामी भएको कुराहरू के छ, म भित्र को हुनुहुन्छ भनेर चाहिँ हामी उठ्ने समय आएको छ जस्तो मलाई लाग्छ। यो त अब मैले धेरै अगाडिदेखि गराउँदै आएको, तर रिभाइभल अब हामी धेरै भन्छौँ, रिभाइभल त्यहाँ आइपुग्यो, रिभाइभल त्यहाँ आइपुग्यो भन्छौँ। अब अन्त्यको रिभाइभल चाहिँ मैले आइतबार भने, पवित्र आत्माले मलाई अगुवाई गर्नु भनेर भन्नुभयो, मलाई भने, मैले आराधना गर्दै गर्दाखेरि मलाई प्रभुले के बोल्नु लाउनु भयो भने अब रिभाइभल, पहिलाको रिभाइभल चाहिँ प्रेरित 2 अध्यायको रिभाइभल चाहिँ माथिबाट आएको झरेर आए, अबको रिभाइभल चाहिँ यताबाट बगेर जान्छ। अब त यहाँबाट बगेर जानुपर्छ। It's already there. Impartation विभिन्न प्रभुको दासको हातहरू हाम्रो टाउकोमा परेको छ, उहाँको विभिन्न एनोइन्टिङ हामीभित्र छ, इभन पवित्र आत्मा स्वयं हामीभित्र हुनुहुन्छ र विभिन्न प्रभुको दासहरूको हात हामीमा परेको छ, उहाँको इम्पार्टेसन हामीमा परेको छ, हिलिङ एनोइन्टिङ यताबाट पसेको छ, प्रोफेटिक एनोइन्टिङ यताबाट पसेको होला है, विभिन्न प्रकारको भूत खेदाउने एनोइन्टिङ पसेको होला। हामी त पक्का फुकेर कत्रो फुलेर बसेको छौँ, तर के गर्दैछौँ भन्दाखेरि चाहिँ अब रिभाइभल चाहिँ आउनै बाँकी छ भनेर कराउँछौँ हामी। रिभाइभल आउनै बाँकी छ, रिभाइभल। तर वास्तवमा अब चाहिँ जुन तपाईँहरूले देख्नु भएको जुन दर्शन छ, पास्टर जीवनले जुन देख्नु भएको कुराहरू छ, एकदमै रियालिटी छ। अब चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ यो कुरालाई क्याचअप गर्नुपर्ने समय आएको छ, यो कुरालाई हामीले पक्रिनुपर्ने समय आएको छ। म उठेँ भने प्रभुले मलाई के भन्नुभयो, तँ उठ, काम म गर्छु। है, आज मैले हात बढाएँ भने परमेश्वरले निको पार्नुहुन्छ, म हिँडेँ भने परमेश्वरले काम गर्नुहुन्छ। त्यो भएको हुनाले चाहिँ अब डेभिड होगनलाई जस्तै मैले यहीँ पनि भेटेँ, तपाईँको जोसुवा हिमालयमा पनि आएको रहेछ, मैले सुने, उहाँले भन्नुभयो यही हातले मैले 38वटा रोगी बिरामी, ए 38वटा मरेको बौरी उठाएको, यही हातले 38 people, I raise 38 people from death with this hand भनेर भन्नुभयो। अब हामीले कसो गर्ने त, के गर्ने त? अब यो मौकाहरू चाहिँ हामीलाई, यो मौकाहरू हामीलाई यसले चाहिँ यो कुराले चाहिँ हामीलाई पेल्दैछ। अब यो कुराले हामीलाई चाहिँ पेल्दैछ र साँच्चै नै अब हामीले काम नगरेको हुनाले परमेश्वरले सायद दुष्टलाई लगाइ गरेर पनि है हामीलाई पेल्नको लागि परमेश्वरले यो कामहरू गर्नुभएको हो कि जस्तो मलाई फिल हुन्छ। र यही कुराहरू कराउँदै जान्छ। अबको एनोइन्टिङको समयहरू गिफ्ट र एनोइन्टिङको समयहरू चाहिँ होइन, अब चाहिँ ग्लोरीको समयहरू चाहिँ सुरु भयो। अब चाहिँ ग्लोरीको समय सुरु भयो। मोसाले लौरो हानेको, म एउटा तपाईँलाई मैले जस्तै भर्खर एउटा सर्ट गरेँ, म तपाईँलाई बताउन चाहन्छु। फर्स्ट टाइम प्रभुले मलाई त्यो रेभोल्युसन दिनुभएको। परमेश्वरले मोसालाई जब उहाँहरू लाल समुद्रको अगाडि र अब मिश्री छोडेर आउनुभयो, लाल समुद्रको छेउमा आएर बस्दाखेरि फारोको सैनिकहरू बढेर आए, त्यसपछि अगाडि लाल समुद्र थियो। अनि जब मिश्रीहरूले देखे फारोको सैनिकहरू बढेर आउँदैछ, अगाडिपट्टि लाल समुद्र, अनि त्यतिखेर चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सबै इजरायलीहरू सब घोप्टो परेर प्रार्थना गर्न थाल्छ। कसैले मोसालाई कराउन थाल्छ, कहिले ल्याएको हामीलाई अब मर्न लागिसक्यो, उताबाट उताबाट फारोको सैनिक आयो, अगाडिपट्टि लाल समुद्र, अब लैजा त हामीलाई लाल समुद्र हेरेर लैजा मार्न ल्याएको भनेर चाहिँ के अरे मिश्रीहरू के अरे इजरायलीहरू कराउन थाले। त्यतिखेरको अवस्थामा मोसा पनि अत्तालिएर के गरे गरे भनेर अनि उनीहरूसँगै लगाएर भाङ्रा खरानी लगाएर परमेश्वरलाई पुकार्नु लागेको छ, परमेश्वरलाई आराधना गर्नु लागेको छ। तर त्यतिखेर आराधना गर्दै गर्दा फेरि घोप्टो परेर मोसाले परमेश्वरलाई आराधना गर्दै प्रार्थना गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले के भन्नुभयो मोसालाई भने, ए मोसा उठ, अब त्यो नरु, अब त्यो रुने समय होइन, उठ, उठेर तेरो लौरो या के अरे तेरो लौरो चाहिँ लाल समुद्रमा तेर्छ र त्यसलाई दुई भाग पार। अनि मैले चाहिँ के सम्झेको थिएँ भने, उठ मोसा उठ र के अरे लौरो तेर्छ अनि म दुई भाग पार्छु भन्ने मैले सोचेको थिएँ। तर परमेश्वरले के गर्नु त, गर्नु त परमेश्वरले गर्नुभएको हो, तर त्यो अधिकार चाहिँ परमेश्वरले मोसालाई दिनुभएको छ। मोसाले उठेर लाल समुद्रतिर आफ्नो लौरो तेर्साएपछि चाहिँ परमेश्वरले रातभरि हुरी बतास समुद्री आँधी चलाइदिन्छ र अनि लाल समुद्र दुई भाग भएर उनीहरू अगाडि बढेर जान्छ। आज जबसम्म हामीले हाम्रो लौरोहरू तेर्साउँदैनौँ, हामी भएको गिफ्टहरू जब हामी प्रयोग गर्दैनौँ, हामी भएको विश्वासलाई प्रयोग गर्दैनौँ, हाम्रो भएको ग्रेसलाई, हामीलाई के के ग्रेस दिनुभएको छ है, प्रार्थना गर्ने पास्टर जीवनले जसरी उहाँको झुन्डाले आज धेरै लामो समय प्रार्थना गर्नुभएको छ, कसैलाई के ग्रेस दिनुभएको छ, हिलिङ इभेन्जलिस्ट नानाले जुन कुरा गर्नुभयो, हिलिङ इभेन्जलिस्ट उहाँले हिलिङमा उहाँ अगाडि बढ्नुभयो, कसैकोमा अरू विभिन्न ग्रेसहरू होला, विभिन्न हामीलाई दिनुभएको ग्रेस होला। यो समय चाहिँ त्यो ग्रेसलाई उठाउने समय रहेछ। यो समय चाहिँ हामी भएको ग्रेसलाई, परमेश्वरले दिनुभएको ग्रेसलाई, परमेश्वरले दिनुभएको गिफ्टलाई, परमेश्वर भएको एनोइन्टिङलाई चाहिँ हामीले उचाल्नु समय पर्ने समय रहेछ। परमेश्वरले त्यो काम गर्नु हुँदो रहेछ भन्ने कुराहरू चाहिँ अब त्यो कुराहरू अब यो समयहरू चाहिँ आउँदैछ। र यो अब लाग्नु आँटेको मलाई जहाँसम्म लाग्छ, अब यो जुन रिभाइभल आउँछ, यो रिभाइभल चाहिँ भित्रबाट हामी भएको यूहन्ना 7:37-38 भन्छ, यदि कोही तिर्खायो भने म कहाँ आएर पिउ र धर्मशास्त्रले भनेअनुसारले तिमीहरूको अन्तुष्टिकरणबाट चाहिँ जीवनको पानी बगेर जानेछ। होइन, अब हामी भएको त्यो जीवनको पानी खोलाहरू नदीहरू हामीबाट बग्छ र त्यही खोला चाहिँ अब म लाइट भन्न चाहन्छु, त्यही खोला ज्योति भन्न चाहन्छु, त्यही खोला है ज्योति हो, लाइट हो र यसलाई हामीले चाहिँ अब निकाल्नुपर्ने समय र मण्डलीमा ठुलो परमेश्वरले काम गर्दै हुँदो रहेछ र प्रभुलाई विशेष धन्यवाद, एकदमै महिमा दिन्छौँ र उहाँको यो अद्भुत काम परमेश्वरले गरिरहनु भएको छ। तर शैतानले पनि धेरै ठुलो मण्डलीमा काम चाहिँ होइन ल्याइरहेको छ। र म विशेष हामी एकदमै ढिलो भयो, म पास्टर मर्कुसलाई केही समय दिन चाहन्छु र उहाँले के कुरा राख्नुहोस्, अनि त्यस पछाडि हामी अन्तिम अन्तिममा पास्टर न्यामा जौमितले अन्तिमको प्रार्थनाहरू गरिदिनु हुनेछ। पास्टर मर्कुसको उहाँले राख्नु भएपछि त्यस पछाडि हामी आजको मिटिङलाई करिबन अन्तिम गर्दै जानेछौँ।
हेलो।
हजुर, सुन्दैछ।
हेलो, सुन्नुहुँदैछ?
हजुर, सुन्दैछ।
ए हजुर, मेरो एकदमै अघि बिचमा अलिकति पावर पनि कट भयो अनि सोलर लाइटद्वारा अलिकति आफूलाई देखाउने प्रयास गरेँ तर त्यति स्पष्ट हुन सकेन र अलिकति नेटवर्क पनि अलिकति फ्लक्चुएट भइरहेको छ र सायद बोल्दा बोल्दा चुटिनु पनि सक्छु।
ए हजुर हजुर
र विशेष गरेर यहाँहरूलाई जय मसीह मात्र भन्न पनि मेरो लागि एउटा ठुलो सौभाग्य आजको साँझ। एक हातले भए पनि एक हातले मोबाइल पक्रेको छु है।
हजुर,
अनि सात समुद्र पारी बस्नुभएका हाम्रो अति आदरणीय प्रभुका दुई दासहरू पास्टर सुरेश र पास्टर फिलिपलाई मेरो आन्तरिक हृदयबाट जय मसीह भन्न चाहन्छु।
हजुर, जय मसीह।
अनि यहाँहरूको विशेष दर्शनमा जसरी ग्लोरी कन्फरेन्स टिमलाई यहाँहरूले एउटा सूत्रमा बाँध्ने प्रयत्न गर्नुभएको छ अनि यो अति नै सराहनीय कार्य हुन गएको छ। अनि प्रभुले यहाँहरू मार्फत आउने समयहरूमा विराट काम अवश्य पनि गर्नुहुनेछ। र पास्टर सुरेशलाई सुन्दै गर्दाखेरि चाहिँ यहाँभित्र धेरै आगो सल्किरहेको छ अनि धेरै कुरो छ यहाँभित्र भन्नको लागि। अनि आगामी कन्फरेन्सको समयहरूमा मजाले बसेर हामी सुन्न पाउने इच्छा मैले राखेको छु। अनि हामी सिक्किममा, म गान्तोकमा छु र सिक्किमको सन्दर्भमा भन्नुपर्दाखेरि आन्टीले अघि अलिकति छोड्नुभयो, मलाई अलिकति आशा लागेको थियो भन्नुहुन्छ कि जस्तो लागेर। इन्डियामा चाहिँ सिक्किम मात्र यस्तो एउटा स्टेट हो जहाँ चाहिँ कोभिड-19ले हामीलाई टच गर्नु सकेको छैन। अनि हामी चाहिँ सेफेस्ट जोनमा छौँ अहिलेसम्मलाई सोफार, र प्रभुले हामीलाई सुरक्षा राख्नुभएको छ। तरै पनि लकडाउन चाहिँ यहाँ राम्रोसँगले नै चलिराखेको छ। अनि विशेष नर्थ इस्टमै अलिकति, नर्थ इस्टलाई हेर्दाखेरि एकदमै केसेसहरू एकदमै कम्ती छ यहाँनिर। र मैले एउटा म्यासेज हेर्दै थिएँ, किन भन्दाखेरि चाहिँ हामी नर्थ इस्टमा बस्नेहरूलाई चाहिँ अलिकति डिस्क्रिमिनेट हुन्छ हाम्रो सेन्ट्रल इन्डियामा, चिङ्की आई, चिम्से, चाइनिज भनेर। अनि सायद हामीबाट चाहिँ त्यो कुरो भएको होइन, यो कोभिड-19को जन्म भएको छैन भन्ने कुरो देखाउनलाई पनि यो हुनसक्छ भन्ने कुराहरू पनि भइरहेको छ। र विशेष गरेर अरू हाम्रो सेवकाई राम्रै चलिरहेको छ। अनि मलाई चाहिँ बढी चिन्ता लागेको विषय चाहिँ के हो भनेदेखि अमेरिका, युएसको लागि चाहिँ मैले निरन्तर प्रार्थना गरिराखेको छु। अनि प्रभुले जसरी हाम्रो अहिले वर्तमान सरकार, गभर्मेन्ट, हाम्रो प्रेसिडेन्ट ट्रम्पलाई चलाउनु भएको छ, उहाँ एउटा स्पिरिचुअल क्रिस्चियन हुनुहुन्छ जहाँसम्म मैले बुझ्दाखेरि। अनि अहिले युएसलाई धेरै मर्का परिराखेको छ यो कोभिड-19ले। अनि मलाई एउटा ठुलो आशंका, एउटा डर पनि छ मनमा कि यो कोभिड-19ले गर्दाखेरि अमेरिकाको एकदमै यो आर्थिक क्षेत्र अनि भनौँ एउटा फाइनेन्स पनि एकदमै तल झरेर जाँदैछ, जिडिपी रेट घटेर जाँदैछ। अनि चारैतिरबाट फेरि हाम्रो युएसको भनौँ एउटा विपक्षमा धेरै देशहरू खडा भएको छ युद्धको निम्ति पनि। अनि काहीँ कतै गएर फेरि मेरो प्रार्थना छ त्यस्तो नहोस् भन्ने कुरो कि एउटा सुपर पावर देशमा है जसरी युएसले कायम राखेको छ त्यो अझै पनि निरन्तर अघि बढेको होस् ट्रम्प सरकारको अगुवाईमा। हुन त यो नेट मार्फत यो कुरो भन्न सायद मिल्दैन होला, तर पनि मलाई चाहिँ एकदमै निरन्तर प्रार्थना गरिराखेको छु। अनि हाम्रो विशेष पास्टर बाबु हुनुहुन्छ अमेरिकामा र यहाँहरूको सुरक्षाको पनि हामीले प्रार्थना गरिराखेका छौँ। र विशेष गरेर हाम्रो सेवकाईहरू राम्रै चलिराखेको छ। अघि हाम्रो पास्टर भिक्टर अनि पास्टर जीवनद्वारा जुन हामीले गहकिलो कुराहरू सुनेका छौँ, यो कुरा सुन्दै गर्दा चाहिँ मलाई पनि त्यही कुरो रियलाइज भइरहेको थियो कि यी दिनहरूमा चाहिँ चर्च बन्द भएको छ तर प्रभुको सेवकाई बन्द भएको छैन। आज घर घरमा जहाँ सेवकाई हुँदैन थियो अगाडि, अहिले घर घरमा वेदीहरू सुरु भइरहेको छ अनि मानिसहरू पश्चातापमा आइरहेको छ। हामीले घर घरमा गएर पनि भिजिटद्वारा पनि सेवकाई गरिरहेका छौँ अनि दुई चार परिवार मिलिकन हामीले यसरी आइतबारको सेवकाईलाई हामीले कन्टिन्यू गरिरहेका छौँ र यसरी नै चलिरहेको छ। अनि राम्रै काम भइरहेको छ गान्तोकमा र ओभरअल सिक्किममा अहिले राम्रै नै छ भन्नुपर्छ। अनि मेरो मोबाइलको ब्याट्री पनि एकदमै झरेर तल पुगिसकेको छ र बढी लामो भन्न चाहन्न किनभने धेरै कुराहरू छ मनमा, तर यी सबै कुराहरूलाई हामीले भनिबस्यो भने धेरै समय जान्छ होला। अरू हाम्रो अन्य वक्ताहरू पनि हुनुहुन्छ, सायद उहाँहरू बोल्नुहुनेछ होला अवश्य पनि। र विशेष गरेर हाम्रो लागि पनि प्रार्थना याद गरिदिनुहोस् र यसरी तपाईँहरूसँग एउटा मञ्चमा हुन पाउनु मेरो निम्ति पर्सनल्ली एकदमै आशिष ठान्दछु म। र प्रभुले यहाँहरू सबैजनालाई, हाम्रो ग्लोरी कन्फरेन्सलाई प्रभुले आउने दिनहरूमा अझै शक्तिशाली रूपमा चलाएको होस् भन्ने मेरो प्रार्थना अनि मेरो शुभेच्छा। हवस् त, धन्यवाद।
एकदमै हजुर, जय मसीह पास्टर मार्कुस, एकदमै धन्यवाद हजुरले। र एकदमै धन्यवाद। हजुर, अन्तिममा म
पास्टर सुरेश, अलिकति हामीले एउटा हामी बिच अलिकति त्यो यो पोइन्टेड फिङ्गर यसो गऱ्यो भनेदेखि सायद हामीले कसैलाई बोल्ने इच्छा भएको हुन्छ नि, यसो गर्दाखेरि चाहिँ त्यो वक्ताले बोल्न पाउँछु भन्ने पनि सिग्नल हो।
अनि अति अति आवश्यक परेको खण्डमा मात्र। हजुर।
हजुर, हुन्छ नि।
हजुर।
र एकदमै धन्यवाद जीवन, पास्टर जङमित, पास्टर युवराज, पास्टर मार्कुस अनि पास्टर भिक्टर, पास्टर जोएल अहिले हुनुहुन्न, उहाँ सायद गइसक्नु भएको छ। हामी अहिले 6 जना मात्रै, 5 जना लाइभमा छौँ, एकजना बाहिरै हुनुहुन्छ। र साँच्ची नै पास्टर मार्कुसले भनेअनुसारले हामीलाई एकदम प्रार्थनाको आवश्यक छ अहिले, किनभने अब एकदमै डेथ रेट यहाँ चाहिँ डेथ रेट धेरै बढेर गइरहेको छ। हामी स्ट्यान्ड गरिरहेको छौँ, एकदम यो मृत्युको प्रति हामी एकदम खडा छौँ।
हजुर
त्यसले हामी कम्प्रोमाइज गरेको छैनौँ, त्यसले हामीले लडाउन सक्दैन, त्यसले हामीलाई गिराउन सक्दैन जस्तै अवस्थामा पनि भनेर चाहिँ हामी एकदमै स्ट्यान्ड लिएका छौँ त्यसको विरुद्धमा। र यसको पछाडि चाहिँ अब अघि पास्टर मार्कुसले अलिकति तपाईँले भन्नुभयो अनुसारले अब यसको पछाडि अरू धेरै कुराहरू पनि छ, जस्तै अब हाम्रो राष्ट्रपति को र यो अमेरिका एउटा गडली नेसन हो। 71%, मैले अहिले सबै डेटाहरू खोजेर राख्दाखेरि 71% चाहिँ क्रिस्चियनिटी छ, क्रिस्चियन छ यसमा। त्यसमा 30% चर्च गोइङ, 40% चर्च गोइङ होला, 30% चाहिँ अनचर्च क्रिस्चियनहरू छ, जो आइतबार कोही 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 भट्टीतिर पनि भेटिन्छ, त्यस्तोहरू पनि छ, त्यो भित्रै पर्छ। तर त्यो सबैतिर परे तापनि 71% चाहिँ क्रिस्चियन छ। तर अब हामीले अब फोकस, हामीले मिसनलाई किन पनि फोकस दिएको छौँ भन्दाखेरि चाहिँ 1040 विन्डोभित्र पर्ने चाहिँ इन्डिया, नेपाल, भुटान, मिडल इस्ट यो देशहरू पर्दो रहेछ। इन्डिया 2% मात्रै रहेछ अहिले, 2% छ, नेपाल 0.9% छ। अनि र युएस एउटा गडली नेसन, पहिलादेखि नै गडली नेसन र इजरायलसँग यसको ट्रिटी, यो देशले ट्रिटी गाँसेपछि इजरायललाई यो देशले सपोर्ट गरिसकेपछि चाहिँ यो देशमा परमेश्वरले अचम्म तरिकाले अनुग्रह गर्नुभएको छ। मैले अहिले भर्खर एउटा किताब, डेभिड जर्मयाको किताब मैले यहाँ निकाल्ने मौका पाएको छु। म आउँदाखेरि सायद तपाईँलाई एन्ड टाइम्सको बारेमा एकदमै क्लियर, ऱ्याप्चर के हो अनि एन्ड टाइम्स कुरा के हो सबै क्लियरली उहाँ डक्टर डेभिड जर्मया ब्याप्टिस्ट पास्टर हुनुहुन्छ, तर एकदमै राम्रो उहाँले विश्लेषण गर्नुभएको छ। म त्यो अध्ययनहरू गर्दै थिएँ, हेर्दै थिएँ अमेरिकालाई परमेश्वरले कसरी उचाल्नुभयो र परमेश्वरको योजना के छ अमेरिकाबाट। अनि अहिले अब युरोपको कुराहरू हेर्नुभयो भने अघि पास्टर भिक्टरले कुरा निकाल्नुभयो, वान नेसन भन्ने कुराहरू, दानियलले देखेको दर्शन अनुसारले 10वटा सिंह भएको पशुहरू चाहिँ अब युरोपबाट सुरु हुने 10वटा राजाहरू त्यहाँबाट सुरु हुने कुराहरू, युरोपमा अब वान नेसन को कुराहरू त्यहाँबाट सुरु हुने कुराहरू चाहिँ अब एकदमै चलिरहेको छ। यो सबै कुरा चलिरहेको छ। त्यसले गर्दाखेरि यसले दुई तिनपट्टि गइरहेको छ। यो समस्या पनि आइरहेको छ, डिमोनिकले पनि त्यत्तिकै आइरहेको छ र अगाडि पनि परमेश्वरको एन्ड टाइम्सतिर पनि संसार त्यत्तिकै लागिरहेको छ। यो क्रम बिचमा चाहिँ युएसए को ठुलो भूमिका रहेछ। यो एन्ड टाइममा चाहिँ परमेश्वर युएसबाट चाहिँ ठुलो परमेश्वरको काम गर्न चाहनु भएको रहेछ प्रभुले। त्यसले गर्दाखेरि यो देशलाई, यो गभर्मेन्टलाई पनि ठ्याक्कै लडाउने हिसाबले यो, किनभने ठ्याक्कै अब यो नोभेम्बरमा इलेक्सन हुन्छ डोनाल्ड ट्रम्पको प्रेसिडेन्टको, अनि यो जुन फेब्रुअरी जनवरीबाट सुरु भयो, सेकेन्ड टर्म नजाओस्, सेकेन्ड टर्म चाहिँ ट्रम्पले गयो भने it's one of the godly nation, godly के अरे प्रेसिडेन्ट हो। अनि डोनाल्ड ट्रम्पको आन्टी चाहिँ, दुईजना आन्टी चाहिँ उहाँहरू चाहिँ प्रेयर इन्टरसेसर फर हेब्रिडिस आइल्यान्डमा प्रेयर इन्टरसेसर, दुईजना इन्टरसेसरी त्यतिखेर हेब्रिडिस आइल्यान्डमा रिभाइभल आउनुपर्छ भनेर इन्टरसेसर गर्ने दुईजना, चारजना लेडी मध्येमा दुईटा चाहिँ डोनाल्ड ट्रम्पको आन्टी पर्दो रहेछ। अनि त्यो इन्टरसेसरले प्रार्थना गर्दाखेरि उहाँहरूले प्रयोग गर्नुभएको बाइबल चाहिँ आज व्हाइट हाउसको टेबलमा छ, डोनाल्ड ट्रम्पको टेबलमा छ। त्यो एउटा राम्रो घटना मैले एउटा आर्टिकल पढ्न पाएको छु। त्यो आन्टीहरूले चाहिँ त्यो बाइबल चाहिँ त्यो त्यतिखेरको बेलामा एउटा छोरा मान्छेलाई भयङ्कर प्रभुले चलाएको रहेछ। अनि त्यो छोरा मान्छेलाई चलाएको कारणले चाहिँ अनि त्यस पछाडि आन्टीहरूले चाहिँ, उसको आन्टीले चाहिँ, डोनाल्ड ट्रम्पको आन्टीले चाहिँ युएसमा उहाँहरू आउनु भएको, अनि त्यस पछाडि यहाँ सेटल गर्नुभयो। त्यस पछाडि चाहिँ अनि उहाँहरू चाहिँ एकदमै प्रभावित हुँदाखेरि चाहिँ अनि उहाँको दाजुको छोरा सायद हुनुपर्छ डोनाल्ड ट्रम्प जन्मिएको रहेछ, नानी जन्मियो, छोरा जन्मियो। अनि छोराको नाम के राख्ने भन्दा चाहिँ अनि दुईजना आन्टीहरूले चाहिँ हेब्रिडिस आइल्यान्डमा एकजना डोनाल्ड भन्ने व्यक्तिलाई चाहिँ भयङ्कर पवित्र आत्माले चलाएको हुनाले रिभाइभलिस्ट भएको कारणले चाहिँ अनि मेरो भतिजोको नाम पनि डोनाल्ड राख्नुपर्छ भनेर चाहिँ अनि त्यस पछाडि चाहिँ अनि डोनाल्ड ट्रम्पको नाम डोनाल्ड राखेको रहेछ आन्टीहरूले। र डोनाल्ड राखेपछि डोनाल्डको बर्थडेमा चाहिँ त्यो बाइबल चाहिँ दिएको छ अरे, र त्यो बाइबल चाहिँ डोनाल्ड ट्रम्पको हातमा परेको छ। र डोनाल्ड ट्रम्पको हातमा परेपछि अहिले चाहिँ व्हाइट हाउसको टेबलमा चाहिँ डोनाल्ड ट्रम्पको हेब्रिड्स आइल्यान्डमा रिभाइभल आएको बाइबल चाहिँ छ भनेर भन्दैछ। त्यो भएको हुनाले it's a godly plan, एउटा ठुलो परमेश्वरको योजना छ, भयङ्कर ठुलो योजना छ। डोनाल्ड ट्रम्प आइसकेपछि आज क्रिस्चियनहरूमा विभिन्न तरिकाको कुराहरू आइरहेछ र हामी यो प्रार्थना गरिदिनुहोस् कि है, आउँदो दिनहरूमा पनि यो गडली लिडर्स चाहिँ होस् र यो अमेरिकाबाट चाहिँ संसारभरि नै डरलाग्दो यो आउने अब जागृतिमा चाहिँ यो आउने जुन परमेश्वरले जुन महिमाको कामहरू गर्दै हुन्छ, जागृति काम गर्दै हुन्छ, 7 बिलियन सोल बाँच्नुपर्छ भन्ने यहाँको भनाइ छ। 7 बिलियन सोल हार्भेस्टमा चाहिँ यो देशले चाहिँ ठुलो भूमिका निभाउन सकेको होस्, यो देशले चाहिँ ठुलो काम गर्न सकेको होस् र त्यस सँगसँगै चाहिँ हामी पनि त्यो कुराहरूमा चाहिँ इन्भल्भ गर्न सकेको होस्, हामी पनि त्यो कुराहरूमा इन्भल्भ गर्न सकेको होस् भनेर चाहिँ तपाईँहरूको प्रार्थना, एकदमै प्रार्थना राखिदिनुहोस्। यो देशलाई अहिले अब सेकेन्ड टर्म चाहिँ नजाओस् भन्ने पनि विभिन्न कुराहरू छ। मैले अब नेपालीबाटै यो कुरा तपाईँलाई बुझोस् भनेर तपाईँलाई मैले भनेको। अन्त यसमा अप्ठ्यारो केही पनि छैन, केही पनि अप्ठ्यारो छैन। अब डाइरेक्ट चाइनालाई हप्काइरहेको हुन्छ यो जुमबाट, डाइरेक्ट इन्डियालाई हप्काइरहेको हुन्छ, त्यसमा कुनै पनि अप्ठ्यारो कुराहरू केही पनि छैन। तर यो पोलिटिकली र स्पिरिचुअली चाहिँ हामीसँग चाहिँ के भन्दै चाहिँ अब आउने रिभाइभलमा परमेश्वरले अब गर्नु लाग्नु भएको काममा चाहिँ अहिलेको वर्तमान राष्ट्रपतिको ठुलो हात छ, भयङ्कर ठुलो हात हुनेवाला छ। र यो कुरा चाहिँ नजाओस् भनेर दुष्ट शैतानले पहिल्यै कुरा थाहा पाएर चाहिँ यो कुराहरू कटअप गर्नु खोजेको छ, यो कुरालाई रोक्नु खोजेको छ। किनभने नेक्स्ट अरू आउँदाखेरि चाहिँ यहाँ डमाडोल हुने रहेछ, अरू आउँदाखेरि चाहिँ अनगडली परिदियो भनेदेखि चाहिँ जुन प्रकारले रिभाइभल आइरहेको छ संसारभरिमा, अमेरिका पहिलो पहिलो राष्ट्र पर्छ जो अहिले के अरे मिसनरी सेन्डिङमा र फन्डिङमा र विभिन्न कुराहरूमा पहिलो राष्ट्र पर्छ। र यसलाई चाहिँ कन्टिन्यू हाम्रो जेनेरेसनमा चाहिँ यो कन्टिन्यू भइदियो भनेदेखि चाहिँ हाम्रो जेनेरेसनमै हामी यो शक्तिशाली कामहरू हेर्न पाउँछौँ है, यत्रो यो रिभाइभल हेर्न पाउँछौँ। र तपाईँले प्रार्थना जुन प्रकारले गर्नुभएको छ, पास्टर जीवन तपाईँहरूको ग्रुपले जुन प्रार्थना गर्नुभएको छ, यो प्रार्थनाले, तपाईँहरूको प्रार्थनाले शक्तिशाली कुराहरूको जन्मिँदैछ, सबसे शक्तिशाली कुराहरू जन्मिँदैछ यो प्रार्थनाले। किन प्रार्थना हुनुपर्छ। जर्मनीमा तपाईँको 1775बाट प्रार्थना सुरु भयो, के अरे मोरेभियन रिभाइभल भने 1775बाट प्रार्थना सुरु गर्नुभयो उहाँले। 1800सम्म 100 वर्ष चाहिँ 24 आवर्स प्रार्थना गर्दाखेरि चाहिँ तपाईँको शक्तिशाली व्यक्तिहरू जन्मेको छ, प्रार्थनाले जन्मेको त्यो व्यक्तिहरू, प्रार्थनाले जन्मेको व्यक्तिहरू है। र त्यसले गर्दाखेरि चाहिँ त्यतिखेरको समयमा मार्टिन लुथर किङ त्यो गाउँबाट जन्मियो, त्यो ठाउँबाट जन्मेको रहेछ। एकजना बाजेले काम सकेर उहाँको रिटायर भइसकेपछि, रिटायर भयो 65मा रिटायर भइसकेपछि अनि त्यसपछि उहाँले आएर आफ्नो गाउँमा आएर प्रार्थना गर्नुभएको रहेछ। प्रार्थना गर्दाखेरि उहाँले 20 इयर्स प्रार्थना गर्नुभयो अरे। 20 इयर्स प्रार्थना गर्दाखेरि केही पनि फल देखेन। अनि धेरै मान्छेले कुरा गरेछ, यत्रो 20 वर्ष केही गरेन त, प्रार्थनै मात्रै गरेन त, केही देखेन, किन के भयो, विभिन्न कुराहरू क्रिटिसाइजहरू भयो, विभिन्न कुराहरू भयो। तर आफ्टर 20 इयर्स ऊ जब मरेर गयो, प्रार्थना गर्ने मान्छे जब मरेर गयो, उहाँ मरेर गएको 20 इयर्स पछाडि मार्टिन लुथर किङ चाहिँ त्यो ठाउँमा गाउँमा जन्मेको थियो। त्यो ठाउँमा चाहिँ, त्यो भूमिमा, त्यो माटोमा चाहिँ मार्टिन लुथर किङ जन्मियो। मार्टिन लुथर जसले चाहिँ संसारलाई भनौँ क्रिस्चियन हिस्ट्रीलाई दुई भाग पारिदियो है। अगाडि रोमन क्याथोलिकले क्याप्चर गरेर राखेको थियो, प्रोटेस्टेन्ट जन्मियो, एउटा त्यहाँनिर एउटा ठुलो रिफर्मेसन आयो। त्यो रिफर्मेसन ल्याउने व्यक्ति चाहिँ मार्टिन लुथर थियो। अनि मार्टिन लुथरको जन्म चाहिँ त्यो व्यक्तिले, जुन व्यक्तिले 20 वर्ष घुँडा टेकेर प्रार्थना गर्नुभयो, आँसु चुहाउनु भयो, त्यसको प्रतिफल, त्यसको परिणाम स्वरूप चाहिँ मार्टिन लुथर किङ जन्मेको छ। अनि के अरे त्यो पछाडि मोरेभियनको रिभाइभलले गर्दाखेरि संसारभरि आज शक्तिशाली मानिसहरू जन्मिन सकेको छ। र अवश्य पनि पास्टर जीवन तपाईँको झुन्डको प्रार्थना र पास्टर न्यामा जौमी तपाईँहरूको प्रार्थना, पास्टर युवराज, पास्टर मार्कस तपाईँहरूको प्रार्थनाले गर्दा पनि पक्का यसमा ठुलो कामको लागि ढोकाहरू चाहिँ खोलिन्छ। ठुलो ठुलो काम गर्न लागि मानिसको फेथहरू, मानिसको विश्वासहरू अगाडि बढेर जान्छ र पक्का हाम्रो नेपाली जगतमा परमेश्वरले शक्तिशाली काम गर्दै हुन्छ नै, साँच्चै नै शक्तिशाली काम गर्दै हुन्छ। र यो शक्तिशाली काम चाहिँ जन्मिनेवाला छ। र यो समस्याले चाहिँ, यो समस्याले नयाँ कुराको जन्म हुँदैछ।
आमेन।
यो लेबर हो है, यो लेबर हो, यो लेबर हो र यसमा जन्मिँदैछ। र यतिखेरको समयमा चाहिँ हामीले मण्डलीलाई के पनि सिकाउनु पर्दछ भने, प्रभुको दासहरूले मलाई धेरैले कुरा गरिरहनु भएको छ। यो समयमा चाहिँ हामीले पहिला सुरु चाहिँ दिनु सिकाउनु पर्यो मण्डलीलाई। मण्डलीलाई हामीले मुठी खोल्न सिकाउनै पर्छ यो समयमा।
उहाँहरूलाई दिनु सिकाउनुपर्छ। यो समयमा उहाँहरूले दिनु भएन भनेदेखि चाहिँ मण्डली पछाडि सर्छ, मण्डलीले त्यो कुरा देख्न सक्दैन, परमेश्वर जुन कुरा राख्नुभएको छ मण्डलीले देख्न सक्दैन रहेछ। किनभने हाम्रो दियाई र परमेश्वरको, हाम्रो दियाईमा चाहिँ परमेश्वरको स्वर्ग खोलिने, परमेश्वरको स्वर्ग खोलिने र हाम्रो दिने मुठी खोल्नेसँग चाहिँ परमेश्वरको स्वर्ग खोलिने र हाम्रो मुठीसँग चाहिँ कनेक्सन हुँदो रहेछ। अनि जब यो समयमा हाम्रो मुठीहरू खोल्छौँ, यो समयमा हामी दिन्छौँ परमेश्वरलाई। के अरे साउथ कोरियामा 50 वर्ष मात्रै भयो सुसमाचार आएको, इन्डियामा 2000 वर्ष भयो, तर साउथ कोरियामा 50 वर्ष भयो। तर 50 वर्षमा हेऱ्यो भने अहिले one of the second largest missionary sending देश भएछ साउथ कोरिया। किन भन्दाखेरि चाहिँ उनीहरूले दिएको कारणले गर्दाखेरि, मुठी खोलेको कारणले गर्दाखेरि चाहिँ अभाव र खाँचोमा पनि उनीहरूले दिएको हुनाले हामीले हाम्रो नानीहरूलाई, हाम्रो मण्डलीलाई हामीले यस्तो अवस्थामा ला छैन, अब यो लकडाउन भयो, उहाँको कमाइ छैन, केही छैन, मैले त पुलपिटबाट उठेर भनेको छु, खबरदार कसैले के नगर्नुहोस्, कसैले नगर्नुहोस्। परमेश्वरलाई दिने कुरा तपाईँले यतिखेर दिनुभयो भने विधवाले लगाएको भेटी जस्तो तपाईँको भेटी काउन्ट हुन्छ माथि। किनभने अभाव र खाँचोमा दिएको छ, परमेश्वरले हेर्नुहुन्छ यतिखेर। तपाईँको विश्वास यतिखेर परमेश्वरले जाँच गर्ने कुरा राखेको छ। तपाईँले प्रभु काम गर्न चाहनुहुन्छ भने यतिखेर चाहिँ तपाईँले मुठी खोल्नुपर्छ भनेर चाहिँ मैले मण्डलीलाई च्यालेन्ज गरिरहेको छु र हजुरहरूसँग यो कुराहरू भन्न चाहन्छु। अनि यो चाहिँ मलिलो भूमि पर्ने रहेछ र एकदमै एकदमै धन्यवाद तपाईँसँग मौका पाएँ र पछि त्यस्तो खालको कुनै मौका पाएछ भने फेरि पनि हामी के अरे यसमा जुममा हामी भेट्नेछौँ र धन्यवाद। पास्टर जीवनलाई म समय दिन चाहन्छु, त्यहाँ पछाडि पास्टर जङ्मित नानाले एन्डिङ गर्नुहोस् ल। तपाईँले केही भन्न चाहनुभयो भने पास्टर जीवन।
चाहन्छु भने यो पालिको यो 24 घन्टा प्रार्थनामा चाहिँ अब ननस्टप प्रार्थना हाम्रो 10 बजीदेखि सुरु भएको थियो दिनमा, अनि राति 10 बज्यो। अनि त्यसको बादमा अब कति गाह्रो पर्छ, अघि नानाले भन्नु पनि रुँदा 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 थाकेर मान्छेलाई निन्द्रा पनि आउँछ है, त्यस्तो हुन्छ, हामी मान्छे हौँ। तर एउटा शर्त के थियो भने प्रभुले कोही पनि सुत्नेवाला छैन जत्तिकै थाके पनि, अनि इभन टोइलेट बाथरुम जाँदाखेरि पनि बोल्नु पाइँदैन, रेस्ट गर्ने कुरा छैन, निदाउनु पटक्कै हुँदैन भन्ने शर्त थियो। अनि मैले बहुत स्ट्रिक्टली कुरा गरेको थिएँ हाम्रो इन्टरसेसर्सलाई। अनि एकदमै गाह्रो अवस्थामा लगभग 17-18 घन्टा प्रार्थना चल्दै गर्दाखेरि चाहिँ अब यो एउटा तपाईँलाई एकदमै एउटा राम्रो गवाही पनि हो। हाम्रो सिलगढीमा आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ एउटा बहिनीको, यङ बहिनीको देहान्त भएको थियो, क्रिस्चियन बहिनीको एउटा देहान्त भएको थियो। नेचुरली नै देहान्त भयो, नेचुरली डेथ भयो। अनि त्यो बहिनी चाहिँ प्रभुमा राम्रो थियो अनि प्रभुमा सुतेको, अनि अब डेथ भयो भनौँ न है क्रिस्चियन बहिनीको। अनि म चाहिँ अरू विषयमा प्रार्थना गर्दै थिएँ, एकदम यो डार्क नाइट थियो, 2:30-3 बजीको नाइटमा थियो, अरूले पनि प्रार्थना गरिराखेको थियो आफ्नै धुनमा। 17-18 घन्टा प्रार्थना चल्दै गर्दाखेरि चाहिँ त्यो बहिनी आउनुभयो, लाइभ आयो मेरो अगाडि है। म चाहिँ वेदीको अगाडि प्रार्थना गर्दै थिएँ, त्यो बहिनी आयो। अनि त्यो बहिनी आएर चाहिँ म चाहिँ एकदमै एकदमै चेतनामा थिएँ। त्यो बहिनी आएर 3-4 मिनट मसँग के भन्यो भने म मेरो हस्बेन्डलाई लान्छु भनेर भन्यो है। उसको हस्बेन्ड सिलगढीमा जिउँदैछ। अनि एकदम सिधा सिधै मलाई भन्यो म लान्छु मेरो हस्बेन्डलाई भन्यो। अन्त मैले यसरी भने त्यो शैतानको आत्मालाई, त्यो शैतानको आत्मै आएको थियो तर त्यो बहिनीको रूप लिएर आएको थियो। अनि मैले यसरी भने, ए शैतान, तैँले चाहिँ यो बहिनी जो प्रभुमा सुतिसकेको छ उसको रूप लिएर आएर अहिले तैँले मलाई झुकाउँदैछस् र तैँले चाहिँ कुनै पनि हालतले त्यो बहिनीको रूप लिएर त आउनु सक्दैनस्, त्यो शैतान हो। अनि बहिनीको आत्मा चाहिँ प्रभुमा बाँचेको छ र बहिनी चाहिँ त्यो होइनस् तर त्यो शैतान होस्, तैँले कुनै पनि हालतले त्यो बहिनीको हस्बेन्डलाई तैँले लान सक्दैनस् भनेर मैले इन्टरफियर गरेँ। हामी दुईजनाको डिस्कस भयो शैतानसँग है। यो चाहिँ लाइभ भएको है, लाइभ भएको भन्दैछु तपाईँहरूलाई म। अनि यो 2:30-3 बजीको रातको कुरा हो, म शैतानसँग इन्टरफियर गर्दै थिएँ। अनि त्यसको बादमा चाहिँ मैले अन्य भाषा बोल्न थालेँ। त्यसले एकदमै मसँग एकदमै डिस्कस गरेँ, म लान्छु लान्छु कुनै पनि हालतले भनेर मलाई डिस्कस गरेँ। जुन टङमा प्रार्थना गर्न थालेँ। अनि मैले प्रभु येशू मसीहको रगतहरू, त्यसको बादमा मैले वर्ड युज गर्न थालेँ। त्यसको बादमा चाहिँ त्यो शैतान गयो। अनि म एकदम सचेत भएँ। अनि मैले त्यो भाइलाई पनि सम्झना गरेँ, अनि कहिले बोलाउँ कहिले बोलाउँ कहिले बोलाउँ भनेर। अनि तपाईँलाई बताउँ, अब यो गवाही हो। अनि मैले त्यो भाइको, सिलगढीको त्यो भाइको प्यारेन्ट्ससँग मैले कन्ट्याक्ट गरेँ, तपाईँको बुहारी चाहिँ अलरेडी नै बितिसकेको छ, अनि तपाईँको छोराको अवस्था कस्तो छ मलाई थाहा छैन, तर तपाईँले तपाईँको छोरालाई यो अहिले नभन्नु पनि होला दया गरेर, ऊ कहाँ कस्तो छ मलाई थाहा छैन, तर तपाईँलाई चाहिँ म सचेत के गराउन चाहन्छु भन्दाखेरि चाहिँ तपाईँको छोरालाई चाहिँ बुहारीको रूप लिएर शैतान आएर चाहिँ लान्छु भनेको छ, एकदमै मलाई लान्छु भनेको छ। अनि मैले चाहिँ इन्टरफियर गरेको छु र तपाईँको घरमा चाहिँ मैले प्रभुको वचन पठाएको छु, स्वर्गदूतहरूलाई अराएको छु, प्रभुको रगत मैले एकदमै पठाइराखेको छु भनेर मैले सचेत गराएँ। उहाँको आमा र पापालाई मैले बोलाएँ। लकडाउनमा पनि बिचराहरू आउनुभयो, अहिले म नाम भनिहाल्नु सक्दिनँ, पछि तपाईँहरूलाई म सायद भन्छु फ्युचरमा। त उहाँहरू आएपछि चाहिँ मैले जब बताएँ यो कुरा उहाँहरूलाई, अनि बताएपछि चाहिँ एकदम छक्कै पर्नुभयो आमा र बाबा, उहाँको आमा र बाबा छक्कै पर्नुभयो। अनि मलाई भन्नुभयो, पास्टर जीवन सर, एकुरेट तपाईँले भिजन देख्नु भएको छ, किनभने फिलहाल मेरो छोरा चाहिँ अहिले एकदमै मात्रामा ड्रग्स खाने भएको छ, हेरोइनहरू खाने भएको छ, र जस्ट 2-3 डेज अगाडि मात्रै मेरो छोरालाई मैले राखेँ, मेरो घरमा राखेपछि चाहिँ छोरा त किन चर्च जाँदैनस्, किन त सङ्गति गर्दैनस्, किन एकदमै मात्रामा त लापरवाही भएको छस् भन्दाखेरि चाहिँ मेरो छोराले के भने भन्दाखेरि चाहिँ म चाहिँ मेरो श्रीमतीको हरेक यादमा राति 10-11 बजी रातिसम्म म चिहानमा गएर पनि बसेर आउँछु र म एकदमै सुनसान जग्गामा जान्छु र एकदमै मलाई बाँच्न मन लाग्दैन, मलाई मर्न मन लाग्छ भनेर भन्छ भन्नुभयो है उहाँको पापाले। मर्छु भनेर भन्छ र म बाँच्न चाहदिनँ भनेर भन्छ। र पास्टर जीवन, एकदमै तपाईँले राम्रो यो भिजन देख्नुभयो, प्लिज तपाईँले मिनिस्ट्री गरिदिनु होला मेरो छोराको लागि भनेर आमा पापाले स्वीकार गर्नुभयो। त म त्यसको 3-4 दिनको बादमा भर्खरै 2-3 दिन अगाडि म लकडाउनै भए तापनि एकदमै पुलिसहरूबाट बाँच्दै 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 त्यो घर छोराको घरमा गएँ। म घरमा गएर मैले एकदमै गुप्तमा त्यो छोरालाई मैले राखेँ। राखेपछि मैले सम्झाउँदै सम्झाउँदै जाँदाखेरि चाहिँ साँच्चै नै त्यो छोरा त त्यो उनको बुढीको यादमा चिहानमा जाँदो रहेछ, ड्रग्सहरू खाँदो रहेछ, हेरोइन खाँदो रहेछ, चर्चहरू नजाँदो रहेछ। तर प्रभुलाई धन्यवाद, मैले 1-1.5 घन्टासम्ममा मिनिस्ट्री गरेपछि अद्भुत तरिकाले त्यो छोराले म अब चिहान जाँदिनँ, म अबदेखि म श्रीमतीको यादमा म डुब्दिनँ, मेरो श्रीमती प्रभुमा सुतेको छन् म विश्वास गर्छु र अबदेखि म कुनै पनि नराम्रो औषधि, नराम्रो मतलब घिनलाग्दो कुराहरू म खाँदिनँ भन्ने उसले प्रमिस पनि गर्यो। अनि त्यो म फास्टिङ सहित नै गएँ, दिनभरि फास्टिङ बसेँ, बेलुका 5 बजी फास्टिङमै म गएँ, किनकि अब यस्तो सेवकाहरू फास्टिङमै गर्नुपर्छ, अब तपाईँ र मलाई थाहा छ त्यो कुराहरू। अनि त्यो सेवकाई गरेपछि चाहिँ त्यो छोराले अचम्म तरिकाले छुटकारा पायो है, छुटकारा पायो। र मैले तपाईँलाई प्रेरणा दिइराखेको कारण कुरो चाहिँ के भने 17-18 our longest time चिच्याउँदा, मेरो त 2-3 दिन त छाती नै दुख्यो पुरा, कराउँदा कराउँदा रुँदा चिच्याउँदा। तर त्यो प्रार्थना गर्दै जाँदाखेरि चाहिँ धेरै धेरै मानिसहरू थुप्रै छ यो गवाईहरू। गान्तोकतिर अचम्म तरिकाको एउटा गान्तोकको बहिनीको बारेमा प्रभु बोलेको, त्यसमा मैले त्यो छोरीलाई कल गरेँ, त्यो छोरीले उसको पापहरू मानिलियो। त लङ्गेस्ट प्रार्थना गर्दाखेरि चाहिँ के मैले एउटा अझै प्रेरणा पाएँ भन्दाखेरि चाहिँ परमेश्वरले कैयौँ थुप्रै कुराहरूको अगमबानी कुराहरू रेभलेसनहरू दिँदै लानुहुने रहेछ। थाक्नु त थाकिन्छ, नानाले राम्रो अघि भन्नुभयो, थाक्नु त्यति साह्रो थाकिन्छ, तर म के प्रेरणा दिन्छु भने अझै थाकेको बेला पनि तपाईँ कन्टिन्यू हामी प्रार्थनामा जाउँ, अझै हामी कन्टिन्यू प्रार्थनामा जाउँ। परमेश्वरले हामीलाई थुप्रै कुरा देखाउँदै लानुहुने रहेछ। अनि एउटा हाम्रो ग्रुपमा चाहिँ अब अहिले हामी जम्मा 8वटा देशको अहिले हामी 56 जना इन्टरसेसर अहिले हामी प्रार्थना बसिराखेको छौँ। र अब चाहिँ हामी यो सकेपछि चाहिँ 30 our constant प्रार्थना पनि हामी जाँदैछौँ, 30 घन्टा। अनि म आफै पनि सम्झिँदैछु, प्रभु मलाई 30 घन्टा कन्टिन्यूसम्म प्रार्थना गर्ने शक्ति दिनुहोस् भनिकन, र तपाईँले पनि प्रार्थनामा उठाइदिनुहोस्। र मेरो प्रेरणा छ, हामी ग्लोरी कन्फरेन्समा जति पनि आबद्ध हामी पास्टर लिडर हामी छौँ, हामीलाई ग्लोरी कन्फरेन्सको टिमलाई चाहिँ एउटा कुरामा, थुप्रै कुरामा, तर एउटा कुरामा चाहिँ मानिसहरूले अझै थाहा गर्नु, जसरी पास्टर सुरेशज्यूले थुप्रै प्रेयर वरियरको कुराहरू भन्नुहुन्छ, उहाँको नाम सुन्दा नै हामीलाई धेरै प्रार्थना गर्नु मन लाग्छ। अनि अहिले मैले पढ्दै गरेको किताब, पास्टर सुरेशज्यूले दिनुभएको एउटा मैले किताब पढ्दैछु, त्यो एनाकोन्डा के भन्ने एउटा डरलाग्दो मान्छेको नाम। र म प्रेरणा दिन चाहन्छु, हामी सबैजना अझै लामो लामो प्रार्थनामा बसौँ, अझै लामो प्रार्थना बसौँ। पक्का पनि परमेश्वर तपाईँ हामीसँग अझ पनि बोल्दै लानुहुनेछ मण्डलीको बारेमा, भविष्यको बारेमा र फ्युचरको बारेमा भनेर म तपाईँलाई प्रेरणा दिन चाहन्छु। ओभर टु अब नानालाई अन्तिम प्रार्थनाको लागि।
धन्यवाद। ल, तपाईँ सबैलाई धन्यवाद है। र हामी प्रार्थना गर्नेछौँ है। भन्नुहोस्। सर्वोच्च परमेश्वर येशू मसीह, तपाईँको शक्तिशाली नाउँमा हामी शिर झुकाउँदै तपाईँको चरणमा, तपाईँको हजुरीभित्र आउँदछौँ। विशेष धन्यवाद भन्दछौँ, हामीले यो जुमद्वारा आज एउटा फेलोसिप गर्न पायौँ ग्लोरी कन्फरेन्सका हाम्रो टिमहरूसँग। धन्यवाद। र विशेष गरी यसको निम्ति तपाईँको प्रिय दास भाइ सुरेश पास्टर भाइसँग तपाईँ बोलिदिनु भयो अनि यो हामी उहाँले जमर्को कस्नुभयो र यो सबै कुराहरू हुन आयो। धन्यवाद। स्पेसल ग्रेस तपाईँले हाम्रो ग्लोरी टिममाथि खन्याउनु भएकोमा र यसरी हामी टाढा टाढा भएर पनि तर यसरी बातचित गर्न पायौँ। हाम्रो विचारहरू, हामीलाई प्रभु बोलिरहनु भएको कुराहरू हामीले यसरी यो एका दुसरामा हामीले साटासाट गर्न पायौँ। यो सुन्दर समयको लागि हाम्रो सम्पूर्ण ग्लोरी टिमबाट तपाईँलाई धन्यवाद, धन्यवाद अनि धन्यवाद भन्दछौँ बाबु। र विशेष गरी धन्यवाद भन्दछौँ तपाईँको प्रिय दासहरूलाई अमेरिकामा पास्टर भाइ सुरेश अनि पास्टर फिलिप भाइहरूसँग तपाईँ हुनुहुन्छ र जोगाएर राखिदिनु भएकोमा धन्यवाद। र आज जो जतिलाई यहाँनिर हाम्रो इन्डियाभित्र भएका प्रियजन र तपाईँको प्रिय दासहरूसँग पनि यसरी हामी देख्न पायौँ र उहाँहरू सकुशल राखिदिनु भएकोमा धन्यवाद। र आजको यो भेटघाटले हामीले एउटा नयाँ ऊर्जा हामीले पाएको जस्तो हामीलाई भएको छ, एउटा नयाँ ईश्वरीय जोस र उमङ्ग बढेको छ। निश्चय नै हाम्रोमा एउटा ईश्वरीय उत्साह बढेर गएको छ। धन्यवाद पिता परमेश्वर बाबु। र यसरी नै हामी एका दुसराको एउटा उत्साहको कारण बन्न सकौँ। र पिता परमेश्वर, यसरी नै हामीले आज जुन प्रकारको एउटा स्पिरिचुअल लाइट जलाउनु पर्ने अवस्थाहरू आइसकेको छ, आज यो समयहरू हाम्रो प्रिपरेसनको समयहरू हो। अब प्रभु परमेश्वर बाबु, तपाईँले यो समय र अवस्थालाई बताइरहनु भएको छ। अनि साँच्चै नै हामीले भन्थ्यौँ कि तपाईँको प्रभु अब दोस्रो आगमन हुन लागेको छ, यो शब्दसम्म थिएन, तर आज प्रभु जो शब्दसम्म भन्ने गर्थ्यौँ होला, तर आज यो कुराहरू हुन आइरहेको छ। साँच्चै तपाईँको वचन एमोस 8को अध्याय प्रभु, यो सबै कुराहरू भइरहेको हामी देखिरहेका छौँ। अनि अन्तको जो चिन्हहरू जो हामी देखिरहेको छौँ, दानियलको पुस्तकमा बताएको अनुसार चाहिँ हामी त्यो कुर्कुचाको अवस्थामा पुगिसकेका छौँ। प्रभु धन्यवाद पिता, हामीलाई यसरी प्रिपरेसन गरेर हामीले हाम्रो मण्डलीलाई प्रिपेयर गरिरहेका छौँ, हाम्रो सम्पर्कमा आउनेलाई प्रिपेयर गरिरहेका छौँ। तर आज फेरि पनि हामी ग्लोरी कन्फरेन्सका टिमबाट हामी एका दुसरालाई पनि यसरी तयार गर्ने र उत्साह दिने, एका दुसराको निम्ति र प्रेरणाको कारण बन्न सकेका छौँ। धन्यवाद येशू। अझ हामीले गर्नुपर्ने धेरै हाम्रो जिम्मेवारी हाम्रो काँधमा छ प्रभु, यसलाई पुरा गर्नमा तपाईँ पवित्र आत्माको सामर्थ्य र शक्ति हाम्रोमा कन्टिन्युसली बनिरहोस्। यसैले गर्दा हाम्रो जति टिम हामी छौँ बाबु, तपाईँको शक्तिशाली बाहुलीमा जिम्मा लाउँदछौँ। अनि तपाईँको प्रतिज्ञाको वचन जो सुरक्षाको निम्ति हाम्रो निम्ति छ, जो त्यो तपाईँको वचन भजन 91मा, भजन 121को 5मा बनेको अनुसार यो वचनलाई तपाईँले पुरा गरिदिनुहोस् प्रभु। यसैले गर्दा अब सबैलाई हामी तपाईँको हातमा जिम्मा लगाउँदछौँ। फेरि हामी यहाँ छुट्टिँदैछौँ पिता परमेश्वर, तर हामी जहाँ कहीँ रहन्छौँ तपाईँको अनुग्रहमा र तपाईँ पवित्र आत्माको अभिषेकभित्र रहेर तपाईँले दिनुभएको जो जिम्मेवारी हाम्रो काँधमा छ त्यसलाई पुरा गर्दै प्रभु तपाईँको महिमामा हामी उत्रिन सकौँ र एउटा महिमादेखि अर्को महिमा र तपाईँलाई महिमा दिने काम अब हामीबाट हुँदै जानुपर्छ। यसैले गर्दा पवित्र आत्मा जो भरोसा, विश्वास र आशा तपाईँले हामीमाथि गर्नुभएको छ त्यसलाई हामीले पुरा गर्न सकौँ। Thank you Lord. हामीले जब तपाईँको प्रिय दासहरूबाट एकदमै उत्साहित कतिवटा कुराहरू हामी सुन्न सक्यौँ। Thank you Lord, thank you Jesus. र साँच्चै नै पिता तपाईँ महान हुनुहुन्छ प्रभु। हाम्रो खाँचो अनुसार तपाईँले आफ्नो काम अचम्म रीतिले जुटाउनुहुन्छ तपाईँले प्रभु। यसरी नै आज यो ग्लोरी कन्फरेन्सको हाम्रो यो जुम फेलोसिपबाट हामीले धेरै कुराहरू एका दोस्रालाई प्रभु हामी उत्साहित तुल्याउने कुराहरू पाउन सक्यौँ। धन्यवाद येशू, तपाईँको नाउँको बढी बढाइ होस् भन्दै हाम्रो ग्लोरी कन्फरेन्सबाट स्पेसली तपाईँलाई महिमा मिलोस् र जुन उद्देश्यले तपाईँले ग्लोरी कन्फरेन्स हामीलाई बनाउनु भएको छ एउटा टिम प्रभु, तपाईँको योजना र तपाईँको इच्छा हाम्रो सम्पूर्ण टिमबाट पुरा भएको होस् भन्दै यो सबै विनय बिन्ती र आशिष येशू नासरत तपाईँकै शक्तिशाली नाममा माग्दछौँ, सुनि ग्रहण गरिदिनुहोस्। आमेन।
आमेन, आमेन, आमेन।